सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि आउनुहोस् हामी आजको वचनतर्फ प्रवेश गरौँ। आज चाहिँ हामी प्रकाशको पुस्तकमा भएको 4 अध्यायमा भएको विषयलाई हामी हेर्न जाँदैछौँ। त्यहाँ पनि के त भन्दाखेरि त्यहाँ 24 जना प्राचीनहरू भनेर हामी लेखिएको हामी पाउँदछौँ। अनि आज चाहिँ हामी 24 प्राचीनहरू के हुन् भन्ने विषयमा नै आज हामी अध्ययन गर्न जाँदैछौँ। हुन्छ, हाम्रो ब्रदरलाई प्रकाश 4 को 2 र 4 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अनि तुरुन्तै म आत्मामा थिएँ, अनि हेर, स्वर्गमा एउटा सिंहासन बसालियो र त्यस सिंहासनमाथि एकजना बसिरहनु भएको थियो। अनि त्यस सिंहासनको वरिपरि 24वटा सिंहासनहरू थिए, अनि सिंहासनहरूमाथि मैले सेता वस्त्र पहिरिएका 24जना प्राचीनहरूलाई बसिरहेको देखेँ। अनि उनीहरूको शिरहरूमाथि सुनका मुकुटहरू थिए।
धन्यवाद ब्रदर। अब यहाँ हेर्नुहोस् है त, आज चाहिँ हामी यहाँ के को विषयमा हेर्दैछौँ? 24 जना प्राचीनहरू है। किनभने हामी 4 पदमा हामी यहाँ देख्न पाउँदछौँ, यहाँ के लेखिएको छ त भन्दाखेरि सिंहासनको वरिपरि हो 24वटा सिंहासनहरू थिए। हेर्नुहोस् है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सिंहासन छ र सिंहासनको वरिपरि चाहिँ कतिवटा छ त भन्दा 24वटा सिंहासनहरू थिए हो, थिए। अनि त्यो 24वटा सिंहासनहरूमाथि चाहिँ के थिए त भन्दाखेरि सेतो वस्त्र पहिरेका, कस्तो सेतो वस्त्र यहाँ देख्न सक्नुहुन्छ, 24 जना प्राचीनहरूलाई बसिराखेका देख्यो भने 24 जना प्राचीनहरू चाहिँ बसिराखेका थिए। अनि उनीहरूको शिरमा चाहिँ मुकुट थियो, हेर्नुहोस् त, सुनको मुकुट थिए भनेर यहाँ लेखिएको छ। अब यो 24 जना प्राचीनहरू के हुन् भन्ने विषयमा हामी आज हेर्छौँ। अब सबैभन्दा पहिले चाहिँ यसको धारणा चाहिँ के छ त भन्दाखेरि यो 24 प्राचीनहरू चाहिँ है व्यक्तिगत रूपमा 12 जना प्रेरितहरू हुन् र अनि पुरानो करारका विश्वासका साक्षीहरू 12 जना हुन् भनेर भन्ने गरिन्छ र यसरी उल्था गर्ने गरिन्छ है। तर अब के यी सत्य हुन् त? आउनुहोस् हामी यहाँबाट सुरु गर्नेछौँ। अब 12 प्रेरित हुन् कि होइनन् त? होइन, हुन् भने हुन्, कसरी हुन सक्दैनन् होइन भन्ने विषयमा हामी पहिला छलफल गर्नेछौँ। अब सबैभन्दा पहिले हामीलाई थाहा छ प्रकाश 3 को 21 पदमा चाहिँ के लेखिएको छ त भन्दाखेरि है, यहाँ चाहिँ के लेखिएको छ, जसले जय पाउँछ उसलाई चाहिँ म मेरो सिंहासनमाथि बस्न दिनेछु। कहाँनिर? सिंहासनमाथि। हेर्नुहोस् है, सिंहासनमाथि बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरो पितासँग उहाँको सिंहासनमाथि बसे। यो चाहिँ येशू ख्रीष्टले प्रकाश 3 को 21 पदमा उहाँले भन्नुभएको हो। भनेपछि हेर्नुहोस् त, जसले जय पाउँछ उसलाई सिंहासनमाथि बस्न दिनेछु भनेर भनिएको छ। भनेपछि जय पाउनेहरू त कहाँ हो त भन्दा सिंहासनमा। हेर्नुहोस् है, सिंहासनमाथि बस्न दिनेछु भनेर भन्नुभएको छ। भनेपछि जित्नेहरू सिंहासनमाथि हुन्छन्। यहाँ हेर्नुहोस् त सिंहासन, तर यहाँ त के भनिएको छ त भन्दा यी प्राचीनहरू त कहाँ थिए त? सिंहासनमा होइन, तर सिंहासनको वरिपरि थिए के, बुझ्दै हुनुहुन्छ? सिंहासनको वरिपरि। यसै कारणले गर्दाखेरि यो 12 प्रेरितहरू हुन सक्दैनन् है, किनभने प्रेरितहरू भनेको त मण्डली हो होइन। अनि मण्डली जित्नेहरू त कहाँ हुन्छन् त? सिंहासनमा हुन्छन् भनेर बाइबलले यहाँ प्रष्टै उल्लेख गरिएको छ। यसै कारणले गर्दा यी 12 प्रेरितहरू हुन सक्दैनन्। त्यसो भए अब विश्वासका साक्षीहरू, पुरानो करारमा भएका विश्वासका साक्षीहरू चाहिँ हुन सक्छन् कि सक्दैनन् त यी 12 प्राचीनहरू? यसको विषयमा पनि हामी हेर्छौँ है त। अब यहाँ के छ त भन्दाखेरि येशू ख्रीष्ट स्वयंले यूहन्ना 3 को 13 यहाँ हामी देख्न सक्छौँ, कोही पनि स्वर्ग उक्ली गएको छैन हो, जो केवल उनी स्वर्गबाट ओर्ली आएका छन् भनेर भन्नुभएको छ। भनेपछि स्वर्ग कोही उक्ली गएका छैनन्, केवल को त भन्दा येशू ख्रीष्ट मात्र भनेर उहाँले भन्नुभएको छ। र थेसलोनिकी पुस्तकमा 4 को 16 पदमा हामीले है येशू ख्रीष्टको दोस्रो आगमन यानि कि येशू ख्रीष्टको दोस्रो उपस्थिति भन्ने विषयमा हामीले धेरै अध्ययन गरिसकेका छौँ है यो थेसलोनिकीको पुस्तक। अनि यहाँ हामी के पाउँछौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ के लेखिएको छ त भन्दाखेरि प्रधान स्वर्गदूतको आवाजमा हो, परमेश्वरको तुरैको साथमा स्वर्गबाट ओर्लाउनु हुनेछ अरे। प्रधान स्वर्गदूतको आवाजमा हो, प्रभु आफै ओर्लाउनु हुनेछ। अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन् भनेर लेखिएको छ। भनेपछि पहिलो पुनरुत्थान त कसको हुन्छ त भन्दाखेरि मण्डलीको हुन्छ हो, मण्डलीको हुन्छ, 1,44,000को हुन्छ भनेर हामीले अध्ययन गरिसकेका छौँ मण्डलीकै पाठमा। भनेपछि अब हेर्नुहोस् है, यहाँ पुरा मण्डलीकै पुनरुत्थान पुरा भइसकेको छैन भने कसरी विश्वासका साक्षीहरूको हुन सक्छ? किनभने त्यस पश्चात त हामीले हेऱ्यौँ नि होइन, उनीहरूको चाहिँ के हुन्छ त भन्दा पुनरुत्थान हुन्छ, तर केमा? आफआफ्नो पालोमा भनेर भनिएको छ। र आफआफ्नो पालो चाहिँ के हो त भन्दा पहिला है मण्डलीको 1,44,000, त्यसपछि ठुलो भिड, त्यसपछि बल्ल आएर विश्वासको साक्षी, अनि त्यसपछि वर्ल्ड अफ म्यानकाइन्ड होइन भनेर हामीले अध्ययन गरिसकेका छौँ। यो यहाँबाट पनि हामी के चाल पाउन सक्छौँ त भन्दा यो 12 जना जुन बाँकी रहेको 12 जना छ विश्वासका साक्षीहरू हुन सक्दैनन्। अनि अर्को हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले पुनरुत्थानको विषयमा हामीले अध्ययन गर्दै गर्दाखेरि हामीले कहाँ कहाँ अध्ययन गर्यौँ त भन्दाखेरि है पुरानो करारमा भएको जकरियाको पुस्तकमा भएको चारवटा रथहरूको विषयमा अध्ययन गर्दै गर्दाखेरि हामीले त्यहाँनिर चारवटा समूहको विषयमा अध्ययन गरेका थियौँ। त्यति मात्र होइन, उत्पत्तिको पुस्तकमा पनि हामीले के अध्ययन गर्यौँ त भन्दाखेरि अदनको बगैँचाबाट निस्किएको चार नदीहरू, त्यो चार नदीहरूले पनि चारवटा समूहलाई जनाउँछ भनेर हामीले हेऱ्यौँ। त्यहाँ हामीले के हेऱ्यौँ त भन्दाखेरि हेर्नुहोस् है, विश्वासका साक्षीहरू चाहिँ है, विश्वासका साक्षीहरूको लागि चाहिँ के हो त भन्दा स्वर्गीय मुक्ति होइन, उनीहरू चाहिँ के हो त भन्दा पार्थिव मुक्तिमै आउँदछन्। स्वर्गीय मुक्तिमा जाने त को को? सानो बगाल र ठुलो भिड हो, यी दुई वर्गहरू हुन्, यिनीहरू स्वर्गीय मुक्तिमा जान्छन् र विश्वासका साक्षीहरू हो। त्यस पश्चात अन्य भनेको चाहिँ संसारमा भएका सबै मानव जातिहरू, उनीहरू चाहिँ कहाँ आउँछन् त भन्दाखेरि पार्थिव मुक्तिमा आउँछन्। यसै कारणले गर्दाखेरि पनि उनीहरू पार्थिव मुक्तिमा आउँछन् भने येशू ख्रीष्टको सिंहासन अगाडि है, सिंहासनको वरिपरि उनीहरू हुन सक्दैनन्। यो कारणले, यी कारणहरूले गर्दाखेरि न यहाँ 24 होइन, यहाँ 24वटा प्राचीनहरू चाहिँ 12 प्रेरितहरू पनि होइनन् र 12 जना विश्वासका साक्षीहरू पनि होइनन् है। यो चाहिँ के हो त भन्दा बाइबलीय छैन। बाइबलले है यो अवधारणालाई चाहिँ के गर्दैन त भन्दाखेरि साथ दिँदैन। अब प्रश्न आउँछ, त्यसो भए के हो त होइन, यी 24 प्राचीनहरू के हुन् अथवा को हुन् त भन्ने प्रश्न हामीलाई आउँदछ है। अब यसको उत्तरतर्फ हामी जानुभन्दा पहिले हामीले याद गर्नुपर्ने कुरा चाहिँ एउटा के हो त भन्दाखेरि अहिले हामी के अध्ययन गर्दैछौँ, प्रकाशको पुस्तकबाट हामी हेर्दैछौँ। प्रकाशको पुस्तकबाट हामीले हेर्दैछौँ भनेपछि के हो त, प्रकाशको पुस्तक चाहिँ के हो, शाब्दिक अर्थमा लेखिएको छैन, यो चाहिँ साङ्केतिक अर्थमा है, चिन्हहरूद्वारा लेखिएको छ। यसै कारणले गर्दाखेरि हामीले जे लेखिएको छ त्यही शाब्दिक अर्थमा हामीले बुझ्नु हुँदैन है। हामीले बारम्बार हेरेका छौँ प्रकाश 1:1, हेर्नुहोस् त यहाँनिर अङ्ग्रेजीमा प्रकाश 1:1 के लेखेको छ, सिग्निफाइड भनेको छ क्या। भनेपछि प्रकाश त हो, प्रकाश दिइएको हो, तर कसरी दिइएको हो त प्रकाश भन्दाखेरि चिन्हहरूद्वारा क्या। अनि यहाँ पनि मैले यहाँ हाइलाइट गरेको छु, हेर्नुहोस् त, सङ्केत गर्नुभयो क्या, सङ्केत साङ्केतिक तौरमा चाहिँ प्रकाश दिइएको हो। यसै कारणले गर्दा यी चाहिँ चिन्हहरू चलाइएर है लेखिएको पुस्तक हो भनेर हामीले बुझ्न जरुरी छ है। हामीले धेरै अध्ययन हामीले गरिसकेका छौँ चिन्हहरूको विषयमा। प्रकाश 12 अध्यायमा हामीले हेऱ्यौँ होइन, स्त्रीको कुराहरूलाई लिएर त्यहाँ त्यो लेखिएको छ प्रकाशको पुस्तकमा। त्यसपछि 1260 दिनको कुराहरू, 42 महिनाको कुराहरू, हेर्नुहोस् त हामीले एन्टी क्राइस्ट, ख्रिस्ट विरोधीको विषयमा अध्ययन गर्दै गर्दाखेरि होइन, विभिन्न विभिन्न हामीले अध्ययन गर्दा धेरै अंशहरूलाई, धेरै खण्डहरूलाई हामीले अध्ययन गरिसकेका छौँ है। मण्डलीको विषयमा पनि हामीले अध्ययन गर्दै गर्दाखेरि धेरै विषयहरूलाई हामीले छोइसकेका छौँ। यसै कारणले गर्दाखेरि यो चाहिँ जे हो त्यही शाब्दिक अर्थमा लेखिएको छैन। अब यति हामीले बुझिसकेपछि अब यसको अर्थतर्फ अब हामी लाग्नेछौँ। त्यसो भए यी 24 प्राचीनहरू के हुन् अथवा को हुन् होइन? अब सबैभन्दा पहिले हामी प्रकाश 5 को 5 पद पढ्नेछौँ। हाम्रो सिस्टर नितालाई पढिदिनु होइन, म अनुरोध गर्न चाहन्छु, 5 पद मात्रै पढिदिनुहोस् है यहाँबाट।
अनि ती प्राचीनहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर, यो पुस्तक खोल्न र यसका सातवटा छापहरू तोड्नलाई यहूदा कुलको सिंह, दाऊदको जरा विजयी हुनुभएको छ।
हेर्नुहोस् है त, यहाँ चाहिँ विजय हुनुभएको छ हो। अब यहाँ के लेखेको छ सिस्टर निता, यहाँ हेर्नुहोस् त, ती प्राचीनहरूमध्ये एकजनाले भनेको छ नि त हो। 24 प्राचीनहरूमध्ये एकजनाले चाहिँ यहाँ बोलेको छ क्या, हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा अब हामीले के हेर्नु पर्यो त भन्दा बाइबललाई बाइबलले नै उल्था गर्नु पर्दछ। यसै कारणले गर्दा बाइबलैबाट हामी अर्थ खोताल्न प्रयास हामी गर्दैछौँ, अर्थ खोज्न हामी प्रयास गर्दैछौँ कि ती 24 प्राचीनहरू चाहिँ के हुन् त, होइन? त्यो विषयमा हामी हेर्न जाँदैछौँ। अनि फेरि अघि हामीले हेऱ्यौँ प्रकाश 4 अध्यायको कुरा, 4:2 र 4 पदमा हामीले हेरेका थियौँ। यहाँ 5 पदमा है यसको विषयमा यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। अब यसको पृष्ठभूमिलाई हामीले हेर्ने हो भने चाहिँ यहाँ के छ, सिंहासनमाथि बस्नुहुने, हेर्नुहोस् है, सिंहासनमाथि बस्नुहुने परमेश्वर पिता हुनुहुन्छ हो। उहाँको दाहिने हात देब्रे हात, यहाँ हेर्नुहोस् त, दाहिने हातपट्टि चाहिँ के छ त भन्दाखेरि यहाँ लेखिएको एउटा पुस्तक, मोहर छाप लागेको पुस्तक रहेछ हो। अनि यसको विषयमा हामीले पहिले अध्ययन गरिसकेका छौँ है, येशू ख्रीष्टको दोस्रो आगमन भन्ने सम्बन्धीमा नै हामीले अध्ययन गरिसकेका छौँ है। अनि स्वर्गदूत देखे, प्रचार गरिराखेको थियो होइन। अब यो पुस्तक खोल्न चाहिँ को तयारी, को छ त योग्यको भनेर भन्दै गर्दाखेरि होइन, स्वर्गमा पनि थिएन, पृथ्वी मुनि कोही पनि योग्यको पाइएन। त्यसपछि चाहिँ के भयो त भन्दा यूहन्ना चाहिँ एकदमै रोएका छन् हो, धुरी धुरी रोएका छन्। अनि त्यसपछि चाहिँ एकदमै रोइसकेपछि चाहिँ अनि बल्ल हामी यो 5 पदमा आइपुग्छौँ। अनि ती प्राचीनहरूमध्ये एकजनाले भनेपछि अब 24 प्राचीनहरूमध्ये एकले चाहिँ के गरे त भन्दाखेरि आएर नरौ, यो पुस्तक खोल्न, यसको 7वटा छापहरू तोड्न हो, यहूदाको कुलको सिंह दाऊदको जरा विजयी हुनुभएको छ भनेर चाहिँ यहाँ भनिएको हामी पाउँदछौँ। अब यहूदाको कुलको सिंह दाऊदको जरा अब को हुनुहुन्छ त? उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, हामीलाई थाहा छ। अब हेर्नुहोस् है त, यहाँनिर यो यहूदाको कुलको सिंह भनेर चाहिँ नि यसको विषयमा नि हामी कहाँ पाउँछौँ त भन्दाखेरि यही कुरा, ठ्याक्कै यही कुरा हामी कहाँ पाउँछौँ त भन्दाखेरि उत्पत्तिको पुस्तकमा, उत्पत्ति 49 हैको 9 र 10 मा हामी पाउँदछौँ क्या। हेर्नुहोस् त, यहूदाको सिंहको डमरू हो, यहूदा कुलको सिंह, हेर्नुहोस् त। अब यहाँनिरबाट हामी के चाल पाउँदछौँ त भन्दाखेरि त्यो प्राचीनले यहाँ के बोले त भन्दाखेरि आफ्नो शब्द बोलेनन्। प्राचीनले के बोलेनन् रे? आफ्नो शब्द बोलेनन्, तर पुरानो करारमा भएका हो, पुरानो करारमा पहिले नै लेखिएको हो त्यो अगमबाणी चाहिँ नि के गरे त भन्दा बोले कि अगमबाणी बोले। बुझ्दै हुनुहुन्छ? के बोले? अगमबाणी। यहाँबाट हामी के कुरा चाल पाउन सक्छौँ त भन्दा ती प्राचीनको अर्थ चाहिँ के हो त भन्दा अगमबाणी हो, यानि कि भविष्यवाणी चाहिँ हो। बुझ्दै हुनुहुन्छ? भविष्यवक्ता होइन, भविष्यवक्ता होइन, तर भविष्यवक्ताले बोलेका सोही अगमबाणी चाहिँ यहाँ बोलेको कारणले गर्दाखेरि चाहिँ यो प्राचीनले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि भविष्यवाणीलाई जनाउँदछ है। अब यहाँसम्म आइपुगिसकेपछि भनेपछि प्राचीनहरूले चाहिँ केलाई जनाउने रहेछ त भन्दा भविष्यवाणीलाई जनाउने रहेछ। त्यसो भए कतिजना प्राचीनहरू थिए त भन्दा 24 प्राचीनहरू थिए। त्यसो हो भने 24वटा भविष्यवाणीहरूलाई यो प्राचीनहरूले चाहिँ जनाउँदछ, यानि कि दर्शाउँदछ। अब भविष्यवाणी त भविष्यवाणीहरू हुन्, बाइबलमा त धेरै भविष्यवाणीहरू छन्। अब कस्तो प्रकारको होइन, के सम्बन्धीको चाहिँ भविष्यवाणी हुन् त होइन, के सम्बन्धीको भविष्यवाणी हुन् त? आउनुहोस् अब यसतर्फ हामी जानेछौँ। अब यो बुझ्नको निम्ति चाहिँ हामी फेरि प्रकाश 4:4 पदलाई नै हामी हेर्नेछौँ। अघि हामीले अध्ययन गरिसकेका छौँ हो प्रकाश 4:4। अब यहाँनिर मैले यहाँ हाइलाइट गरेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यस सिंहासनको वरिपरि भनेर यहाँ लेखिएको छ। हेर्नुहोस् है, सिंहासनको वरिपरि हो। 24 प्राचीनहरू कहाँ थिए? सिंहासनको वरिपरि हो। सिंहासन यहाँ छ, सिंहासनको वरिपरि चाहिँ 24 प्राचीनहरू छन्। अब हेर्नुहोस् है, यहाँबाट हामी चाल पाउन सक्छौँ कि भविष्यवाणी त हो, तर के सम्बन्धी भविष्यवाणी हो त भन्ने कुरा चाहिँ हामी यहाँबाट चाल पाउन सक्छौँ।
है, किनभने हामीले धेरै अध्ययन गरिसकेका छौँ है। जस्तै रथको विषयमा हामीले चारवटा रथको विषयमा हामीले हेर्दै गर्दा रथले के कुरालाई जनाउँदछ त भन्दा एउटा समूहलाई जनाउँदछ भन्ने कुराले हेऱ्यौँ। त्यसपछि त्यो रथको रङ थियो नि त्यहाँनिर होइन, त्यो रङले चाहिँ त्यसको विशेषतालाई के ए कुन समूह हो त, कालो रथ होइन, त्यसपछि सेतो थोप्ले थोप्ला हो, त्यसको विशेषतालाई हामीले हेर्दै गर्दाखेरि चाहिँ त्यो कुन समूह हो भन्ने कुरालाई चाहिँ हामीले त्यसरी चाहिँ चाल पाउन सकेका थियौँ भने यहाँ पनि यस्तै छ है। भविष्यवाणीहरू त हुन्, तर के सम्बन्धी भविष्यवाणी हुन् त भनेर त्यो बुझ्नको लागि चाहिँ सिंहासनको वरिपरि थिए नि त। त्यसै कारणले गर्दा सिंहासनको वरिपरि हो भने अब सिंहासनको अर्थलाई हामीले बुझ्छौँ भने त्यस पश्चात अब हामीले के बुझ्छौँ त भन्दा यो चाहिँ त्यही सम्बन्धी चाहिँ भविष्यवाणी हो भन्ने कुरा हामी बुझ्छौँ। त्यसो हो भने सिंहासनले के कुरालाई जनाउँदछ त? सिंहासनले चाहिँ राज्यलाई जनाउँदछ है। सिंहासन हेर्नुहोस् त, सिंहासनमा बसेर के गरिन्छ? राज्य गरिन्छ होइन, राजदण्ड, राज्य सत्ता कुरालाई जनाउँदछ। त्यसो भए हामीलाई थाहा छ, हामीले पहिले अध्ययन गरिसकेका छौँ, यो सिंहासनमा को बस्नुहुन्छ? परमेश्वर बस्नुहुन्छ हो। परमेश्वरको सिंहासनले के कुरालाई जनाउँदछ त भनेपछि परमेश्वरको राज्यलाई जनाउँदछ। अब वरिपरि हुनुलाई चाहिँ के कुराले जनाउँछ त? के कुरालाई जनाउँदछ त वरिपरि हुनुले भनेको चाहिँ यो चाहिँ परमेश्वरको राज्य सम्बन्धीको चाहिँ के हो त भन्दाखेरि अगमवाणी यानि कि भविष्यवाणी हो भन्ने कुरालाई चाहिँ जनाउँदछ। बुझ्दै हुनुहुन्छ? भनेपछि यी 24 प्राचीनहरूले चाहिँ 24वटा है परमेश्वरको राज्य सम्बन्धीको भविष्यवाणीलाई चाहिँ जनाउँदछ। बुझ्दै हुनुहुन्छ? हो। अब के त्यसो हो भने होइन, बाइबलमा कतै यो पाउँदछौँ त हामी? आउनुहोस् हामी हेरौँ। जुन प्रेरित 3:21 पदमा हामी पाउँदछौँ। भद्र ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भद्र ब्रदर।
जसलाई स्वर्गले सबै कुराहरूको पुनर्स्थापनाका समयहरू नआउन्जेल ग्रहण गर्नुपर्दछ, जुन कुराहरूको चर्चा परमेश्वरले संसारको सुरुदेखि नै आफ्ना सबै पवित्र भविष्यवक्ताहरूको मुखद्वारा गर्नुभएको छ।
धन्यवाद। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् के लेखिएको छ, जसलाई स्वर्गले सबै कुराहरूको पुनर्स्थापनाका समयहरू नआउन्जेल। हेर्नुहोस् त, यो पुनर्स्थापनाका समयहरू, सबै कुराहरू चाहिँ फेरि पुनर्स्थापना हुने समयहरू भनेर यहाँ लेखिएको छ। किन समयहरू त भन्ने कुरा हामीले अध्ययन गर्दै गर्दा यो चाहिँ 1000 वर्षको राज्य हुन्छ उहाँको चाहिँ होइन। यसै कारणले गर्दा चाहिँ यहाँ समय मात्र होइन, समयहरू भनिएको भनेर हामीले अध्ययन गरेका छौँ। भनेपछि यो उहाँको राज्यको कुरा हो नि होइन। यो पुनर्स्थापनाका समयहरूले चाहिँ उहाँको राज्यको विषयमा जनाउँदछ भने यहाँ के लेखेको छ त्यसपछि हेर्नुहोस् त, जुन कुराहरूको चर्चा, कुन कुराहरूको चर्चा? यी उहाँको राज्यको कुराको चर्चा। हेर्नुहोस् है, परमेश्वरले संसारको सुरुदेखि हो, परमेश्वरले संसारको सुरुदेखि नै आफ्ना सबै पवित्र भविष्यवक्ताहरूको मुखद्वारा गर्नुभएको छ भनेर यहाँ लेखिएको छ। हेर्नुहोस् त, यहाँ चाहिँ यो भन्नुको मतलब के हो त भन्दाखेरि नि, उहाँको राज्यको बारेमा चाहिँ है, परमेश्वरको राज्यको बारेमा चाहिँ सुरुदेखि नै हेर्नुहोस् त, सबै पवित्र भविष्यवक्ताको मुखद्वारा चाहिँ के गर्नुभएको छ त भन्दाखेरि बोल्नु भएको छ, वचन भविष्यवाणी बोलिएको छ भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। त्यसो हो भने पुरानो करारमा भएका सबै अगमवक्ताहरूले चाहिँ के गरेका रहेछन् त भन्दाखेरि येशू ख्रीष्टको अथवा परमेश्वरको राज्यको विषयमा चाहिँ अगमवाणी बोलेका छन्। हेर्नुहोस् है, ती अगमवक्ताहरू कतिजना रहेछन् त भन्दा 24 जना रहेछन्। ती 24 जना अगमवक्ताहरूद्वारा 24वटा भविष्यवाणीहरू चाहिँ बोलिएका छन्। अनि त्यही 24वटा भविष्यवाणी चाहिँ के हो त भन्दा यी 24 प्राचीनहरू हुन्। बुझ्दै हुनुहुन्छ? हो। अब यस पश्चात अरू के के लेखिएको छ त ती पदमा होइन, 2-4 पदमा, त्यसको विषयमा अझै हामी थोरै हेर्नेछौँ। अब यहाँ 4 पदमा के लेखिएको छ त भन्दा पहिला हामीले सिंहासनको वरिपरिको अर्थ हामीले हेऱ्यौँ हो। अब त्यसपछि सेता वस्त्र पहिरेका थिए। अब सेता वस्त्र पहिरिनु भन्ने कुराले के कुरालाई जनाउँदछ त भन्दा सेता वस्त्रले चाहिँ पवित्रता, शुद्धतालाई जनाउँदछ। भनेपछि यी भविष्यवाणीहरू चाहिँ के छन् त भन्दा एकदमै पवित्र छन्। किन? शुद्ध छन्। किन? किनभने यो त परमेश्वरद्वारा नै है, परमेश्वरको शक्ति यानि कि पवित्र आत्माद्वारा चाहिँ उनीहरू के भएका हुन् त? उत्प्रेरित भएर उनीहरूले ती भविष्यवाणीहरू बोलेका हुन्। यसै कारणले गर्दाखेरि ती भविष्यवाणीहरू चाहिँ के छन्? शुद्ध छन्, पवित्र छन् भन्ने कुरालाई जनाउँदछ, पहिलो कुरा। त्यसपछि अर्को के छ त? हामी बसिरहेका देखे भनेको छ नि, हेर्नुहोस् त, बसिरहेका थिए हो, प्राचीनहरू बसिरहेका थिए। अब यो बसिरहेका थिए भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यो चाहिँ पूर्णताको लागि चाहिँ पर्खिराखेको के, आफ्नो समयमा यी सबै भविष्यवाणीहरू के हुनेछन् त भन्दा पूर्ण हुनेछन् हो। यसै कारणले गर्दाखेरि चाहिँ पूर्ण नहुन्जेलसम्म चाहिँ आफ्नो पालो कुरेर चाहिँ बसिराखेका, पूर्णताको लागि चाहिँ प्रतीक्षा गरिराखेका थिए भन्ने कुरालाई जनाउँदछ। अनि अर्को हामी के पाउँदछौँ त भन्दा सुनका मुकुटहरू थिए भनेको छ, शिरमा सुनका मुकुट लगाइएको। अब यो सुनको मुकुट लगाउनुले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि सुनले दिव्यतालाई जनाउँदछ, किनभने हामीले बारम्बार अध्ययन गरिराखेका छौँ हो। कहाँनिर निवास स्थानको विषयमा हामीले अध्ययन गर्दै गर्दाखेरि पवित्र स्थान, महापवित्र स्थानमा सबै कुराहरू सुनले मोहरिएको हुँदथ्यो। ती सबै कुराले चाहिँ दिव्य प्रकृतिलाई, दिव्यतालाई जनाउँदछ भनेर हामीले हेरेका थियौँ भने मुकुटले चाहिँ के कुरालाई जनाउँदछ त? महिमालाई जनाउँदछ। भनेपछि सुनको मुकुट लगाउनुले चाहिँ दिव्य महिमालाई जनाउँदछ। यो भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि जब ती अगमवाणीहरू पुरा हुँदछन्, यसले चाहिँ दिव्य महिमालाई चाहिँ लिएर आउँदछ भन्ने कुरालाई चाहिँ जनाउँदछ है। बुझ्दै हुनुहुन्छ? अनि अब हेर्नुहोस् त, अनि अर्को के कुरा हामी पाउँदछौँ त भन्दाखेरि यी जब पुरा हुँदछन् नि यी अगमवाणीहरू, तब चाहिँ के त घोप्टो परेर चाहिँ नि है, ती प्राचीनहरूले चाहिँ घोप्टो परेर आफैले आफैलाई दण्डवत गरेको कुरालाई हामी यहाँ पाउँदछौँ। यसले के कुरालाई जनाउँदछ त भन्दाखेरि है, घोप्टो पर्नुले चाहिँ परमेश्वरको महिमा चाहिँ पुरा होइन, परमेश्वरको महिमा पूर्ण भएको कुरालाई चाहिँ यहाँ जनाउँदछ। बुझ्दै हुनुहुन्छ? हो। अब पुरा भइसकेपछि के हुन्छ त भन्दा पूर्ण भयो र त्यसले चाहिँ परमेश्वरको महिमालाई लिएर आउँदछ भन्ने कुरालाई चाहिँ जनाउँदछ। अब यति कुरालाई हामीले बुझिसके पश्चात यी 24 प्राचीनहरूले चाहिँ व्यक्ति विशेषलाई नभइकन के हो त भन्दाखेरि परमेश्वरको राज्य सम्बन्धीको अगमवाणीलाई जनाउँदछ भन्ने कुरालाई हामीले अब बुझिसके पश्चात त्यसो हो भने ती 24वटा है भविष्यवाणीहरू चाहिँ के के हुन् त, कहाँ कहाँ छन्, कसले बोले त भन्ने कुरातर्फ अब हामी हेर्न जाँदैछौँ, पढ्न जाँदैछौँ। अब ती सबै 24वटा अगमवाणीहरूलाई हामी पालैसँगले अब हामी अध्ययन गर्नेछौँ। सबैभन्दा पहिले हेर्नुहोस् है, अघि हामीले अध्ययन गऱ्यौँ नि होइन, सुरुदेखि भनेको छ नि त हो। हेर्नुहोस् त यहाँ कहाँदेखि भनेको छ, अघि नै हामीले अध्ययन गरेका थियौँ। सुरुदेखि नै भनेपछि पहिलो अगमवक्ता को थिए, त्यहाँबाट नै परमेश्वरले चाहिँ के गर्नुभएको थियो त भन्दाखेरि अगमवाणी बोल्न लगाउनु भएको थियो हो। भनेपछि सुरुदेखिको अन्तिमसम्म को थिए ती सबै हामी हेर्नेछौँ है। ल अब हेर्नुहोस् है त, सुरुमा को हुन् त हेर्नुहोस्, हामी हेरौँ। पहिलो प्राचीनलाई अब हामी हेर्न जाँदैछौँ। पहिलो प्राचीन चाहिँ को थिए त भन्दाखेरि हनोक थिए। हामी कहाँ पाउँदछौँ हेर्नुहोस्, हामी हेरौँ। निता सिस्टर, यहूदा 1:14 पद पढिदिन अनुरोध गर्न चाहन्छु।
अनि हनोकले पनि जो आदमदेखि सातौं पुस्ताका थिए, यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर, प्रभु आफ्ना हजारौं हजारौं हजार पवित्र जनहरूको साथमा आउनुहुन्छ।
हेर्नुहोस् है त, हनोकको विषयमा हामी हेर्दछौँ भने चाहिँ पहिलो अगमवक्ता हनोक थिए है। अनि उसले चाहिँ के गरेका छन् त भन्दा हनोकले चाहिँ यहाँ के गरेका छन्, अगमवाणी गरेका छन्। के को विषयमा यहाँ हेर्नुहोस् त, हनोकले पनि जो आदमदेखि सातौं पुस्ताका थिए, यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर प्रभु आफ्ना हजारौं हजारौं पवित्र जनहरूको साथमा आउनुहुन्छ। हेर्नुहोस् त, प्रभु आउनुहुन्छ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा है उहाँ त्यो आउनु भइसकेपछिको राज्य स्थापना गर्नुहुनेको विषयमा चाहिँ यहाँ लेखिएको, अगमवाणी गरिएको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? हनोक चाहिँ को थिए? पहिलो अगमवक्ता थिए है। त्यसपछि चाहिँ हजारौँ हजारौँ पवित्र जनहरू, पवित्र जन को हुन् त भन्दाखेरि येशू ख्रीष्ट शिर हुनुहुन्छ र येशू ख्रीष्टको साथसाथमा मण्डली पनि चाहिँ है आउनुहुनेछ भन्ने कुरा चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। र 15 पदमा हामी हेर्दछौँ भने त्यस पश्चात चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दाखेरि न्याय गर्नुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। अब न्याय कसरी गर्नुहुन्छ? हामीले न्यायको विषयमा नै हामीले अध्ययन गरिसकेका छौँ, होइन? हो, यो चाहिँ यसरी चाहिँ हेर्नुहोस् त, उहाँको राज्यको बारेमा चाहिँ यसरी अगमवाणी गरिएको हामी पाउँदछौँ। यसै कारणले गर्दा यो चाहिँ पहिलो प्राचीन हो। बुझ्दै हुनुहुन्छ? हनोकद्वारा बोलिएको भविष्यवाणी चाहिँ पहिलो प्राचीन हो। ठिक छ? हो। अब त्यसपछि अब दोस्रोतर्फ हामी जाउँ। यो कहाँ पाउँछौँ त भन्दाखेरि यो चाहिँ हामी उत्पत्ति 49 अध्यायको 9 र 10 मा हामी पाउँदछौँ। भद्र ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भद्र ब्रदर? हुन्छ, सिस्टर, हुन्छ, पढिदिनुहोस् हस्।
यहूदा सिंहको डमरू हो। हे मेरो छोरा, शिकार गरेर तिमी माथि आएको छौ। ऊ झुकेको छ, ऊ सिंहनी झैँ लेटेर सुतेको छ, कसैले उसलाई उठाउला? सिलो नआउन्जेल यहूदीबाट न राजदण्ड हट्नेछ, न त उसको वंशबाट व्यवस्था दिनेवाला हट्नेछ। अनि जति जाति जातिका मानिसहरूको आज्ञा पालन उहाँलाई हुनेछ। आमेन।
आमेन। हुन्छ, धन्यवाद। अब यहाँ हेर्नुहोस् त, यहाँनिर सिलो नआउन्जेल भनेर सिलोको विषयमा यहाँनिर अगमवाणी यहाँ गरेको हामी पाउँदछौँ। अब सिलो भनेको चाहिँ के हो त? सिलोको अर्थ चाहिँ के हो त भन्दाखेरि प्रिन्स अफ पिस, शान्तिको राजकुमार भन्ने हामी पाउँदछौँ। अब जुन कुरा हामी कहाँ पाउँछौँ त? येशू ख्रीष्टलाई चाहिँ यशैया 9:6 पदमा चाहिँ शान्तिको राजकुमार भनिएको हामी पाउँदछौँ है। यो अगमवाणी चाहिँ कोद्वारा बोलियो त भन्दाखेरि याकुबद्वारा बोलिएको छ। बुझ्दै हुनुहुन्छ? र त्यसपछि के हुन्छ त भन्दाखेरि अब हेर्नुहोस् त, यो शान्तिको राजकुमारले चाहिँ के गर्नुहुन्छ? जब राज्य गर्नुहुन्छ त्यस पश्चात चाहिँ यो है यस पृथ्वीमा चाहिँ के आउनेछ त भन्दाखेरि त्यो शान्ति आउनेछ है, शान्ति महसुस गर्नेछ, होइन? अनि यो चाहिँ मत्तीको पुस्तकमा 6:10 अध्यायमा जसरी तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा भएको होस् भन्ने कुरा चाहिँ नि उहाँले जब राज्य गर्नुहुन्छ नि है, त्यस पश्चात नै यी कुराहरू चाहिँ पुरा हुनेछ। अब हेर्नुहोस् है, अघि हामीले हेरेको पनि 24 प्राचीनहरू मध्येको एक, ती प्राचीनहरू मध्येको एकले आएर चाहिँ के गरे त? यही अगमवाणीलाई चाहिँ के गरेका थिए त भन्दाखेरि त्यहाँ कोट गरेर बोलेका थिए नि, होइन? हो, हेर्नुहोस् है, यो कुरा चाहिँ अघि हामीले प्रकाशको पुस्तकमा पनि 5:5 अध्यायमा पनि, ए पदमा पनि हामीले यसैको विषयमा चाहिँ अध्ययन गरिसकेका छौँ। यो चाहिँ के थियो त भन्दाखेरि दोस्रो प्राचीन थियो। अब तेस्रोतर्फ हामी जाउँ। यो चाहिँ व्यवस्थामा हामी पाउँदछौँ। सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
व्यवस्था 18:15। परमप्रभु तिम्रा परमेश्वरले तिम्रै बीचबाट, तिम्रै दाजुभाइहरूबाट म जस्तै एकजना भविष्यवक्ता तिम्रा निम्ति खडा गर्नुहुनेछ। तिमीहरूले तिनकै कुरा ध्यानसित सुन्नु।
हेर्नुहोस् है त, यहाँनिर यो चाहिँ यो अगमवाणी चाहिँ नि मोशा अगमवक्ताद्वारा चाहिँ बोलिएको हो। अब हेर्नुहोस् है त, यहाँ चाहिँ के लेखिएको छ त भन्दा, तिम्रा परमेश्वरले तिम्रै दाजुभाइहरूबाट म जस्तै एकजना भविष्यवक्ता तिम्रा निम्ति खडा गर्नुहुनेछ भनेर यहाँ लेखिएको छ। अब एकजना भविष्यवक्ता भनेपछि चाहिँ एकजना मात्रै हुन्, होइन? यसै कारणले गर्दा यो चाहिँ एकजना चाहिँ यो त्यो भविष्यवक्ता हो जो इजरायलीबाट नै आउनुभयो। उहाँ चाहिँ को हो त भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्छ भनेर यहाँ चाहिँ हामी भनिएको हामी पाउँदछौँ। तर यो चाहिँ येशू ख्रीष्ट मात्र नभएर चाहिँ येशू ख्रीष्ट र मण्डली हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। कसरी त भन्दाखेरि हामीले प्रेरित 3:22 र 23 मा हामीले हेर्दछौँ भने यही कुरा जे यहाँ लेखिएको छ, यो अगमवाणीय वचन जुन व्यवस्था 18:15 मा लेखिएकै वचन चाहिँ त्यहाँ लेखिएको छ कि। सिस्टर निता पढिदिनुहोस् त प्रेरित 3:22 र 23 पद बाइबलबाट।
प्रेरित 3:22। किनभने मोशाले साँच्चै पिता पुर्खाहरूलाई भने, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका निम्ति तिमीहरूका दाजुभाइहरूबाट म जस्तै एकजना भविष्यवक्ता खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ तिमीहरूले सबै कुराहरूको विषयमा उहाँकै सुन्नु। अनि यस्तो हुनेछ, ती भविष्यवक्ताको वचन नसुन्ने हरेक जन मानिसहरूको बीचबाट नष्ट पारिनेछ।
अब हेर्नुहोस् है त, यी जे वचन यहाँ लेखिएको छ नि, यही वचन चाहिँ नि हामी प्रेरितकै पुस्तकमा हामी पाउँदछौँ है। अब यो येशू ख्रीष्टको मात्र विषयमा, येशू ख्रीष्टको पहिलो यसको आगमनको विषयमा लेखिएको हो भनेर हामीले बुझ्नु हुँदैन। किन त भन्दाखेरि हेर्नुहोस् त, यदि हो भने त येशू ख्रीष्ट त आउनुभयो हो। यहाँ के लेखेको छ 23 पदमा? यस्तो हुनेछ, ती भविष्यवक्ताको वचन नसुन्ने, येशू ख्रीष्टको वचन नसुन्ने है हरेक मानिस हो, हरेक जन मानिसहरूको बीचबाट नष्ट पारिनेछ भनेर लेखिएको छ। त्यसो हो भने त येशू ख्रीष्टको वचन जो जो सुनिँदैन, जो जसले सुनेका छैनन् ती सबैहरू नष्ट भएका छन् त आज अहिले यो प्रेजेन्ट समयमा हामी हेर्छौँ भने छैन। यसै कारणले गर्दाखेरि येशू ख्रीष्टको मात्र विषयमा र येशू ख्रीष्टको पहिलो आगमनको विषयमा यहाँ लेखिएको होइन, तर यो चाहिँ के हो त भन्दा राज्यसँग सम्बन्धित वचन हो। जुन समयमा चाहिँ अब नष्ट कहिले हुन्छन् त भन्दाखेरि जब येशू ख्रीष्ट हो, यहाँनिर उल्लेख गरिए अनुसार चाहिँ भविष्यवक्तामा चाहिँ को को पर्ने भयो त भन्दाखेरि शिरमा येशू ख्रीष्ट हुनुहुन्छ र शरीरमा मण्डलीहरू हुन्छन्। भनेपछि उहाँको 1000 वर्षको राज्यमा पनि है, अब यी भविष्यवक्ता भनेको येशू ख्रीष्ट र मण्डलीले भनेका कुरा चाहिँ मान्दैनन् भने चाहिँ त्यो समयमा चाहिँ के हुनेछ त भन्दा नष्ट हुनेछन् र उनीहरू दोस्रो मृत्युमा जानेछन् भनेर चाहिँ यो चाहिँ है यो प्रेजेन्ट समयको कुरा नगरिकन यो चाहिँ के हो त भन्दा उहाँको राज्यको समयको विषयमा चाहिँ अगमवाणी चाहिँ यसरी बोलिएको हो है। बुझ्दै हुनुहुन्छ? यो चाहिँ तेस्रो प्राचीन थियो। अब चौथोतर्फ हामी जाउँ, जुन हामी शमूएलको पुस्तकमा हामी पाउँदछौँ। भद्र ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दोस्रो शमूएल 7:13 पद।
उसले चाहिँ मेरो नामको निम्ति एउटा भवन निर्माण गर्नेछ, अनि म उसको राज्यको सिंहासन सदा सर्वदाको निम्ति स्थापित गर्नेछु।
आमेन, धन्यवाद। हेर्नुहोस् त, अब यो चाहिँ नातान अगमवक्ताद्वारा चाहिँ यो अगमवाणी गरिएको हो। यो चाहिँ चौथो प्राचीन हो। अब हेर्नुहोस् है त, यहाँनिर चाहिँ के लेखिएको छ त भन्दा मेरो निम्ति एउटा भवन निर्माण गर्नेछ, भवन निर्माण गर्नेछ अनि उसको राज्यको सिंहासन सदा सर्वदाको निम्ति स्थापित गर्नेछु भनेर यहाँ लेखेको हामी पाउँदछौँ। अब यो भवनलाई चाहिँ कसरी बुझिएको छ त भन्दा यो भवन चाहिँ साँच्चीकैको भवन है। यो भवन भनेको चाहिँ है यरूशलेमको मन्दिर हो र त्यो मन्दिरको विषयमा नै अगमवाणी गरिएको हो है यो शमूएलको पुस्तकमा चाहिँ भनेर बुझ्ने गरिन्छ। तर हेर्नुहोस् त, हामीले हेर्दछौँ भने यो चाहिँ है सोलोमनद्वारा चाहिँ के भयो त भन्दा त्यो मन्दिर बनाइयो हो। मन्दिर बनाइसकेपछि हामीले फेरि अध्ययन हामीले गऱ्यौँ कि त्यो मन्दिर चाहिँ के भयो त भन्दाखेरि भत्कियो के, भत्काइयो। कोद्वारा त भन्दाखेरि हेर्नुहोस् त, बेबिलोनमा चाहिँ अन्तिम राजा सिदकियाको पालामा चाहिँ बेबिलोनको राजा है नबूकदनेजर आए। त्यसपछि त्यो उसमा उनीहरूलाई कैद गरेर लगे, उनीहरूको है मन्दिरमा भएको पवित्र थोकहरू, पवित्र भाँडाकुँडाहरू सबै कुराहरू लगे र त्यसपछि त्यहाँ तहस नहस गरिएको हामी पाउँदछौँ है। मन्दिर चाहिँ भत्काइएको हामी पाउँदछौँ। त्यस पश्चात फेरि के भयो त भन्दा कोरेस राजा आए हो। कोरेस राजा आइसकेपछि चाहिँ एज्राको पुस्तक एज्रा 1:1 हामी पाउँदछौँ। फेरि एज्राले चाहिँ के गरे, ल जाऊ है अब मन्दिर बनाउनको लागि तिमीहरू जाऊ भनेर भनिएको छ र फेरि त्यहाँ मन्दिर बनाउन सुरु गरिएको छ। अब यहाँ हामीले याद गर्नुपर्ने कुरा, एउटा भवन निर्माण गर्नेछ अनि म उसको राज्यको सिंहासन सदा सर्वदाका निम्ति स्थापित गर्नेछु। हेर्नुहोस् त, त्यो मन्दिर बनिसकेपछि त साँच्चीकै त्यही मन्दिरकै विषयमा कुरा गरिएको भन्दा स्थापित राज्य त त्यहाँ सदा सर्वदाको निम्ति स्थापित हुनुपर्ने थियो, तर भएर भएन नि, होइन? यसै कारणले गर्दाखेरि यो भवन भनेको यरूशलेमको मन्दिरको विषयमा गरिएको अगमवाणी होइन। त्यसो भए के हो त भनेर हामीले हेर्दछौँ भने यो भवन भनेको चाहिँ यो चाहिँ मण्डलीको विषयमा भनिएको। हामी पहिलो तिमोथी 3:15 होइन, पहिलो पत्रुस 2:5 हामी पाउँदछौँ कि यो भवन भनेको चाहिँ अरू कोही नभइकन मण्डलीको विषयमा भनिएको। अब हेर्नुहोस् है त, जब यो भवन निर्माण हुनेछ, हो, भवन निर्माण हुनेछ भन्नुको मतलब के हो? मण्डलीको सङ्ख्या पुरा हुनेछ। त्यस पश्चात चाहिँ के हुनेछ त? अब राज्यको सिंहासन सदा सर्वदाको निम्ति स्थापित गर्नेछु। हो, त्यो समयमा चाहिँ अब के हुनेछ त भन्दाखेरि राज्य चाहिँ साँच्चीकै स्थापित हुनेछ। आमेन, बुझ्दै हुनुहुन्छ? हो, यसै कारणले गर्दा चाहिँ यो दोस्रो सामुएल 7:13 पदमा उल्लेख गरिएको यो भविष्यवाणी पनि है साँच्चीकै सोलोमनले बनाउन लागेको अथवा बनाएको यो भौतिक मन्दिरको विषयमा नभइकन मण्डलीको विषयमा चाहिँ अगमवाणी गरिएको हो भन्ने कुरा चाहिँ हामी यहाँबाट चाल पाउन सक्छौँ। यो चाहिँ चौथो प्राचीन थियो है, र प्राचीन हो। अब हेर्नुहोस् है, अब अर्को, अब पाँचौँतर्फ हामी जाउँ, जुन हामी कहाँ पाउँछौँ त भन्दा अयुबको पुस्तकमा हामी पाउँछौँ। सिस्टर निता पढिदिनुहोस् त, अयुब यहाँनिर भएको 19:25 र 26।
किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ अनि म पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ। अनि औँसाहरूले मेरा छालापछि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
अब हेर्नुहोस् है, यो चाहिँ अयुबको है मुखद्वारा चाहिँ बोलिएको अगमवाणी हो। अब हेर्नुहोस् त, यो चाहिँ यसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा हेर्नुहोस् त, सबै रेजुरेक्सन हुने कुरालाई जनाउँदछ क्या। रेजुरेक्सन त्यो भनेको पुनरुत्थान हुने होइन, फेरि सबैजना जीवित बनाइने कुरालाई चाहिँ यहाँ देखाइएको छ। हेर्नुहोस् त, उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमा उभिनुहुनेछ हो। अनि औँसाहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु। हो, यो चाहिँ के हुनेछ त भन्दाखेरि जब है येशू ख्रीष्टको दोस्रो उपस्थिति पश्चात उहाँको प्योर राज्य सुरु हुनुभन्दा अगाडि चाहिँ के हुनेछ त, यसरी सबै मानिसहरूको चाहिँ फेरि पनि है उनीहरू चाहिँ जीवित पारिनेछन् र उनीहरू उठाइनेछन्, उनीहरू शरीरमा उठाइनेछन्। हो, कस्तो अवस्थामा त भन्दा उनीहरू जस्तो अवस्थामा, जस्तो माइन्डसेटमा उनीहरू चाहिँ के गरेका थिए त भन्दाखेरि मरेका थिए। हो, उनीहरू त्यस्तै अवस्थामा चाहिँ उनीहरू उठ्नेछन् भनेर चाहिँ उहाँको विषयमा चाहिँ यो कुरा लेखिएको हो, यहाँनिर त्यसको विषयमा लेखिएको होइन। अनि यो चाहिँ हामी फेरि येशू ख्रीष्टले बोल्नु भएको यूहन्ना 5:28 पनि हामी पाउँदछौँ है। यो चाहिँ पाँचौँ अगमवाणी अथवा पाँचौँ प्राचीन हो। अब हेर्नुहोस् है त, अब अर्को, अब छैटौँतर्फ हामी जाउँ, जुन हामी कहाँ पाउँदछौँ त भन्दा भजन सङ्ग्रहको पुस्तकमा 30:5 हामी पाउँदछौँ है। यो 30:5 चाहिँ यो चाहिँ दाउद अगमवक्ताद्वारा चाहिँ बोलिएको भविष्यवाणी हो। यहाँ चाहिँ के लेखिएको छ त हेर्नुहोस् त, यहाँनिर यो चाहिँ हामी भजन सङ्ग्रह 30:5 हामी पाउँदछौँ, किनकि उहाँको क्रोध त क्षणभरको मात्र हो, उहाँकै निगाहमा जीवन छ। रुवाई, हेर्नुहोस् है, रुवाई रातभर रहला तर बिहानै आनन्द आउँछ भनेर यहाँ लेखिएको हामी पाउँदछौँ क्या। हेर्नुहोस् त, रुवाई चाहिँ कहाँ छ त? रातभर रहला। अब यो रात भनेको के हो त भनेर हामीले पहिले पनि अध्ययन हामीले गरिसकेका छौँ। यो रात भनेको चाहिँ के हो त भन्दाखेरि परमेश्वरको दिव्य योजनामा चाहिँ 7000 वर्षको होइन दिव्य योजना उहाँले राख्नु भएको छ मानव जातिको निम्ति, र 7000मा पनि दुई भाग गर्नुभएको छ क्या उहाँले। 6000 वर्षको है, 6000 वर्षको समयावधिलाई एक र 1000 वर्षको समयावधिलाई दोस्रो, भनेपछि 7000लाई पनि दुई भाग गरिएको हामी पाउँदछौँ। हो, त्यही 6000 वर्षको समयावधिलाई नै के भनिएको छ त भन्दाखेरि रात भनिएको छ कि हो। यसै कारणले गर्दा यो 6000 वर्षको समयावधिभरि के हुन्छ त भन्दा दुःख, कष्ट, पीडा सबै कुराहरू हुँदछ है। अनि तर बिहानै आनन्द आउँछ भन्नुको मतलब चाहिँ के हो त भन्दा जब उहाँको है राज्य सुरु हुँदछ, 1000 वर्षको राज्य है, एकदमै त्यो राज्यमा चाहिँ के हुँदछ त भन्दा आनन्द आउँदछ भनेर यहाँ लेखिएको हामी पाउँदछौँ क्या। यो बिहानीले चाहिँ त्यो समयलाई, कालखण्डलाई चाहिँ जनाउँदछ। अनि अब आनन्द किन आउँछ त?
कसरी आउँछ आनन्द? किनभने त्यो समयमा सबै मानिसहरू है, सुतिगएका मानिसहरू फेरि के हुनेछन् त? उनीहरू फेरि जीवनमा ल्याइनेछन्, उनीहरूले सिक्ने मौका पाउनेछन् सबैले, हो, आफन्तजनहरूलाई भेट्नेछन्, हो, जति पनि पुर्खा पुर्खाहरू छन् सबैलाई भेट्नेछन्। त्यो समयमा उनीहरूले फेरि परमेश्वरको वचनलाई सुन्ने मौका अवसर पाउनेछन् र त्यो धार्मिकताको मार्गमा हिँड्ने समय उनीहरूले पाउनेछन् कि। यसै कारणले गर्दाखेरि त्यो बिहानीको समयमा चाहिँ के आउँछ त भन्दाखेरि आनन्द आउँछ भनेर चाहिँ दाउद अगमवक्ताले चाहिँ यसरी भविष्यवाणी गरेका छन् है। यो चाहिँ छैटौँ भयो। अब अर्कोतर्फ हामी जाउँ, सातौँ। यो चाहिँ भद्र ब्रदरलाई पढिदिनु होला म अनुरोध गर्न चाहन्छु।
परमप्रभुले आफ्नो मार्गको सुरुमै आफ्ना प्राचीन कालदेखिका कामहरूभन्दा पहिले मलाई धारण गर्नुभयो। तब एक निपुण कारिगरको रूपमा उहाँकै छेउमा थिएँ अनि हरेक दिन म उहाँको प्रसन्नता थिएँ। उहाँको सामु म सदैव आनन्दित रहन्थेँ।
हुन्छ, धन्यवाद। अब यो अगमवाणी चाहिँ है सोलोमनद्वारा गरिएको हो, जुन हामी हितोपदेश 8 अध्यायमा पाउँदछौँ। यहाँ हितोपदेश 8:1 मा हामीले हेर्दछौँ भने त्यहाँ बुद्धिको विषयमा गरिएको छ है। बुद्धि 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 भनेर भनिएको हामी पाउँदछौँ। अनि त्यो बुद्धि चाहिँ अरू कोही नभइकन हामी है पहिलो कोरिन्थी 1:30 पदमा हामीले हेर्दछौँ भने त्यो बुद्धि चाहिँ अरू कोही नभइकन येशू ख्रीष्ट नै हुनुहुन्छ। किनभने येशू ख्रीष्ट चाहिँ परमेश्वरपट्टिबाटको हाम्रो लागि चाहिँ बुद्धि हुनुहुन्छ भनेर यहाँ लेखिएको हामी पाउँदछौँ कि है। हो, येशू ख्रीष्टको विषयमा चाहिँ नि यो चाहिँ अगमवाणी बोलिएको हामी पाउँदछौँ है। अनि यहाँ हेर्नुहोस् त, यी सुरुमै, यसै कारणले गर्दा बुद्धिले भनिराखेको छ, परमप्रभुले आफ्नो मार्गको सुरुमै आफ्ना प्राचीन कालदेखिका कामहरूभन्दा पहिले मलाई धारण गर्नुभयो। हो, यो चाहिँ येशू ख्रीष्टको विषयमा लेखिएको हो। तब म एक निपुण कारिगरको रूपमा उहाँकै छेउमा थिएँ। हो, उहाँकै छेउमा थिएँ। हो, येशू ख्रीष्टद्वारा र येशू ख्रीष्टकै निम्ति सबै कुराहरू चाहिँ येशू ख्रीष्टले नै सबै कुराहरू चाहिँ के गर्नुभयो त भन्दा सृष्टि गर्नुभएको भन्ने कुरा पनि हामी यहाँबाट चाल पाउन सक्छौँ। अब यो चाहिँ कोद्वारा बोलिएको हो त यो अगमवाणी भन्दा सोलोमनद्वारा बोलिएको अगमवाणी हो है, येशू ख्रीष्टको विषयमा। हेर्नुहोस् त, येशू ख्रीष्टको विषयमा जुन हामी हितोपदेश यहाँनिर पाउँदछौँ है। यो चाहिँ के थियो त भन्दाखेरि सातौँ अगमवाणी हो र सातौँ प्राचीन हो। अब हेर्नुहोस् त, त्यस पश्चात अब हामी हेरौँ, हामी यशैया 35 अध्यायमा हामी पाउँदछौँ। यो चाहिँ 8 देखि 10 मा यो चाहिँ यशैया भविष्यवक्ताद्वारा चाहिँ बोलिएको भविष्यवाणी हो। अब यसको विषयमा हामीले पहिले नै अध्ययन गरिसकेका छौँ। कहाँ अध्ययन गऱ्यौँ त भनेर भन्दै गर्दाखेरि पाठ 9 3 वेज, तीनवटा है मार्गहरू, तीनवटा बाटोहरू भन्ने को विषयमा हामीले अध्ययन गरेका थियौँ है। दुईवटा बाटो त हामीलाई मत्तीको पुस्तकमै येशू ख्रीष्टलाई 7 अध्यायमा भन्नुभएको छ। दुईवटा बाटो के के थियो त भन्दाखेरि साँघुरो बाटो, फराकिलो बाटो। तर साँघुरो फराकिलो बाटो मात्र होइन, तर अर्को एउटा बाटो पनि छ है भन्ने कुरा हामीले अध्ययन गरेका थियौँ कि। फराकिलो बाटो कसले खोले त भन्दाखेरि आदमले खोले हो। त्यस पश्चात साँघुरो बाटो कसले खोल्नु भयो त भन्दाखेरि साँघुरो बाटो येशू ख्रीष्टले खोल्नुभयो हो। अब हेर्नुहोस् है, त्यसो भए त्यसपछि अर्को पनि बाटो हुनेछ, त्यो बाटो चाहिँ कुन हो त होइन भनेर हामीले अध्ययन गर्दै गर्दाखेरि यशैया अगमवक्ताद्वारा बोलिएको वचनमा हामीले त्यो बाटो पाउँछौँ। त्यो बाटो चाहिँ त्यो चाहिँ राजमार्ग हुनेछ है। तेस्रो बाटो चाहिँ के हो त भन्दा राजमार्ग, जसलाई के भनिन्छ? पवित्रताको बाटो भनिनेछ। अब यो हेर्नुहोस् है, यो साँघुरो बाटो हेर्नुहोस् त, यो फराकिलो बाटो त पहिले नै आदमको समयमै सुरु भयो र फराकिलो बाटो के अरे साँघुरो बाटो येशू ख्रीष्टले खोल्नुभयो हो। र यो साँघुरो बाटोबाट चाहिँ के हुनेछ त भन्दाखेरि स्वर्गीय मुक्तिमा जाने मानिसहरू मात्रै पाउनेछन् हो। तर यो पवित्रताको बाटो चाहिँ कस्तो बाटो हो त भन्दाखेरि जुन चाहिँ उहाँको राज्यमा है, उहाँको 1000 वर्षको राज्यमा चाहिँ खोलिने बाटो हो, जुन बाटोमा चाहिँ के हुनेछ, सबै मानिसहरू है, अन्य सबै पनि मानिसहरू, पृथ्वीमा भएका मानिसहरू के हुनेछन् त भन्दा यही बाटोमा भएर चाहिँ उनीहरू चाहिँ पवित्रतासम्म आइपुग्नेछन्। बुझ्दै हुनुहुन्छ? अनि यहाँ भएको हरेक कुरा हामीले अध्ययन गरिसकेका छौँ है। यहाँ हेर्नुहोस् त, मूर्खको विषयमा यहाँ लेखिएको छ। मूर्ख भए तापनि, मूर्ख भनेको हो त बाइबल अनुसार हामीले हेर्छौँ भने जसले परमेश्वरै हुनुहुन्न भन्ने कुरा मूर्ख हो भनेर हामीले अध्ययन गरिसकेका छौँ है। सिंह हुने छैन भनेको छ। अब यो सिंह हुन्छ, यो सिंह अब हामीले यशैया 11 अध्यायमा हामीले अध्ययन गरिसकेका छौँ कि सिंह त्यो समयमा सिंह हुन्छ है, सिंह हुन्छ, तर यहाँ सिंह हुने छैन भनेर भनेको छ। अब यो सिंहले चाहिँ केलाई जनाउँदछ त भन्दाखेरि हामीले पत्रुसको पुस्तकमा हामीले हेर्दै गर्दाखेरि शैतान चाहिँ गर्जने सिंह जस्तो हो भनेर लेखिएको छ। त्यसै कारणले गर्दा त्यो मार्गमा यानि कि 1000 वर्षको राज्यमा शैतानको के हुने छैन, शैतानको इन्फ्लुएन्स हो, शैतान चाहिँ के हुनेछ त? बाँधिनेछ। किनभने 1000 वर्षको राज्य सुरु हुँदै गर्दाखेरि चाहिँ के छ त भन्दा हामीले शैतान चाहिँ बाँधिने छ भनेर लेखिएको छ। यसै कारणले गर्दाखेरि सिंह चाहिँ हुने छैन हो। यी सबै कुराहरू हामीले अध्ययन गरिसकेका छौँ। यी सबै कुरा पनि यो पनि केसँग सम्बन्धित छ त भन्दाखेरि राज्यसँग नै सम्बन्धित छ है। अनि हेर्नुहोस् त, सबैजना चाहिँ फर्किआउनेछन्, सियोनमा गीत गाउँदै आउनेछन्। हेर्नुहोस् त, शिरमाथि सदा रहिरहने आनन्द हुनेछ है, हर्ष र आनन्द प्राप्त गर्नेछन्, शोक र सुस्केर भाग्नेछन्। यो अहिले भएको छैन, तर के हुनेछ त भन्दाखेरि त्यो प्योर किङडममा है त्यहाँ चाहिँ यी कुराहरू हुनेछ। यो चाहिँ आठौँ प्राचीन हुन्। अब हेर्नुहोस् है, त्यस पश्चात अब अर्को हामी हेर्नेछौँ जुन हामी यर्मियाको पुस्तकमा पाउँछौँ। भदर भदर पढिदिनुहोस् त, यर्मिया 35:8-10।
ती दिनहरूमा खाए बाबुहरूले अमिलो अङ्गुर, कुरिए दाँत छोराछोरीहरूको भनी तिनीहरूले फेरि कहिल्यै भन्ने छैनन्। तर हरेक मानिस आफ्नो अधर्मका निम्ति मर्नेछ। हरेक जसले अमिलो अङ्गुर खान्छ त्यसकै दाँत कुरिनेछन्।
हेर्नुहोस् त, यहाँ के लेखिएको छ त? यो चाहिँ हेर्नुहोस् है, यो भविष्यवाणी चाहिँ यर्मिया अगमवक्ताद्वारा बोलिएको भविष्यवाणी हो। यहाँ के लेखिएको छ त? ती दिनहरूमा। अब यो ती दिनहरू भनेको कुन कुन दिनहरू हो त भन्दा यो ती दिनहरू भनेको चाहिँ उहाँको राज्यको समयमा। हेर्नुहोस् है, के भन्ने छैन रे ती दिनमा उहाँको राज्यमा चाहिँ खाए बाबुहरूले अमिलो अङ्गुर, कुँडिए दाँत छोराछोरीहरूको। हेर्नुहोस् है, यहाँनिर हामीले हेर्दछौँ भने हामीले सबैभन्दा सुरुवातमा चाहिँ आदमले पाप गरे हो। आदमको पापको कारणले गर्दाखेरि के भयो त भन्दा सबै मानिसमा चाहिँ त्यही पाप चाहिँ सरेको हामी पाउँदछौँ। रोमी 5:12 पदमा प्रष्ट के लेखिएको छ त भन्दाखेरि पाप एकजनाद्वारा आयो हो, पाप एकजनाद्वारा आयो र त्यसपछि के भयो त भन्दाखेरि मृत्यु आयो। यसै कारणले गर्दा हेर्नुहोस् त, त्यो पाप चाहिँ सबैमा फैलियो र पापले चाहिँ मृत्यु ल्यायो। यसै कारणले गर्दा सबै मानिसहरू चाहिँ के भएका छन् त भन्दाखेरि मरिराखेका छन् हो। अब बाबु हेर्नुहोस् है, बाबु भनेको चाहिँ के हो त? आदम, हाम्रो पुर्खा आदमले चाहिँ के खानुभयो त भन्दा पाप गर्नुभयो। कुडिया दाँत छोराछोरीको भन्नुको मतलब के हो? सबै मानिसहरूमा चाहिँ त्यो पाप सरेको छ र सबै मानिसहरू मरिराखेका छन्। तर हेर्नुहोस् है, यहाँ के भनेको छ? ती दिनहरूमा चाहिँ यस्तो भनिने छैन भनेको छ क्या। यस्तो कुरा हुँदैन। बुबाले खाएको कारणले गर्दाखेरि चाहिँ छोराछोरीहरू सबैमाथि चाहिँ नि के हुने छैन त भन्दाखेरि त्यसको प्रभाव असर पर्ने छैन। तर यहाँ के भनेको छ त? तर हरेक मानिस आफ्नै अधर्मका निम्ति मर्नेछ। हेर्नुहोस् त के भनेछ अरे? हरेक मानिस आफ्नै अधर्मका निम्ति मर्नेछ। अहिले हेर्नुहोस् त, यो भएको छ र आदमको पाप हामी सबैमा आयो, हाम्रो पुर्खा। त्यस पश्चात हामी सबैजना आदम द्वारा गरिएको पापको कारणले सबैजना हामी मरिराखेका छौँ। तर ती दिनमा भनेको उहाँको राज्यमा चाहिँ यस्तो हुँदैन। के हुन्छ त? आफ्नै अधर्मका निम्ति मर्नेछ हो। अब हेर्नुहोस् त, आदमले गरेका पापको है ज्याला चाहिँ कसले तिर्दिनु भयो त भन्दाखेरि येशू ख्रीष्टले दोस्रो आदम भइकन उहाँले तिर्दिसक्नु भएको छ। यसै कारणले गर्दा अब आदममा सबै मर्छन् भने ख्रीष्टमा सबै जिउँदो पारिनेछन् हो, सबैजना जिउँदो पारिनेछन्। त्यस पश्चात के हुनेछ त भन्दाखेरि जिउँदो पारेर पनि फेरि आफैले पाप गर्छ, अधर्म गर्छ भने चाहिँ के हुनेछ अरे? हरेक जसले अमिलो अङ्गुर खान्छ त्यसैको दाँत कुडिनेछ। भन्नुको मतलब के हो? त्यो राज्यमा चाहिँ हो जब उठ्छन्, बिउताइनेछन्, त्यस पश्चात त्यो धार्मिकताको मार्गमा, यानि कि अघि भर्खर हामीले हेरेका थियौँ हो, त्यो राज्यमा अब उठिसके पश्चात पाप गर्छ भने चाहिँ त्यो चाहिँ उसकै कारणले गर्दा, उसकै अधर्मको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ दोस्रो मृत्युमा जान्छ भनेर चाहिँ भन्न खोजिएको, बुझ्दै हुनुहुन्छ? हो, यसै कारणले गर्दाखेरि यो चाहिँ उहाँकै राज्यको विषयमा यर्मिया अगमवक्ताद्वारा बोलिएको वचन हो, बुझ्दै हुनुहुन्छ? हो, यो चाहिँ नौौँ प्राचीन हो है। ल, अब हामी दशौंतर्फ हामी जाउँ, जुन हामी इजिकियलमा हामी पाउँदछौँ। अनि यो चाहिँ हामीले इजिकियलमा भएको जुन यो 21 को 26 र 27मा छ, यो चाहिँ हामीले पाठ 8मा है, पाँचौँ विश्वव्यापी राज्य भन्ने विषयमा हामीले त्यहाँ अध्ययन हामीले गरिसकेका छौँ। यसको विषयमा हेर्नुहोस् है, हामीले धेरैभन्दा धेरै अगमवाणीहरू छ नि, त्यो अगमवाणीहरूलाई हामीले अध्ययन गरिसकेका छौँ क्या, बुझ्दै हुनुहुन्छ? त्यो प्राचीनहरूको विषयमा हामीले अध्ययन गरिसकेका छौँ। अहिले त के हो त भन्दाखेरि त्यही प्राचीनहरूको विषयमा हामी छोटकरीमा हेर्दै मात्रै छौँ है, बुझ्दै हुनुहुन्छ? हामीले अध्ययन गरिसकेका छौँ पहिले नै। अब यसको विषयमा हेर्नुहोस् त, यहाँ के लेखिएको छ त भन्दा पगरी चाहिँ उतारिदिने कुरा छ हो। अब होचोलाई उच्च पार्ने, अग्लोलाई होचो पार्ने, विनाश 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 तीनपल्ट भनिएको छ हो। अब त्यो राज्य चाहिँ अब हो जो जसले पाउनु पर्ने हो उहाँ नआउन्जेलसम्म चाहिँ अब त्यो चाहिँ अब अरू कसैलाई दिइने छैन र उहाँ जब आउनुहुन्छ जसको निम्ति त्यो बनिएको हो नि उहाँलाई नै दिनेछु भनेर यहाँ लेखिएको हामी पाउँदछौँ। अब यसको अर्थ के हो त, यो अगमवाणीको अर्थ के हो त भनेर हामीले हेर्दछौँ भने यो पगरी फुकाल मुकुट उतारिदे भन्ने कुराले चाहिँ अब जसले राज्य गर्दैछ नि त्यो राज्य गर्नेको हातबाट चाहिँ अब त्यो राज्य चाहिँ फुत्किँदैछ। मुकुट उतारिदिनु भनेको के हो त? मुकुट निस्किनु भनेको त अब मुकुट त कसलाई लगाइन्छ? राजालाई लगाइन्छ। अब त्यो निकालिनु भन्ने कुरा चाहिँ के हो त? राजाबाट हट्ने कुरालाई जनाइएको। अब यो को राजा हुन् त भनेर हामीले हेर्छौँ भने अन्तिम राजा सिदकिया है, सिदकियालाई चाहिँ यो चाहिँ यहाँ सिदकियालाई भनिएको भनेपछि सिदकियाबाट चाहिँ अब निस्क्यो। त्यस पश्चात के भयो त भन्दाखेरि है, त्यो समयमा इजरायलीहरू चाहिँ अब के भयो, उच्च थिए कि इजरायलीहरू उच्च थिए, उनीहरू होचो भए र अन्य जातिहरू चाहिँ के थिए त भन्दाखेरि एकदमै होचो थिए, उनीहरू चाहिँ अब अग्लो भए। भन्नुको मतलब उनीहरूको राज्य आयो कि है, बेबिलोनको राज्य आयो भन्ने कुरालाई हामीले त्यहाँ हेऱ्यौँ। र त्यस पश्चात यो उनलाई दिनेछु भन्नुको मतलब चाहिँ के हो त? राज्य कसको हो? येशू ख्रीष्टको हो र अब येशू ख्रीष्टलाई नै दिइनेछ है। भन्नुको मतलब यो अगमवाणीले पनि येशू ख्रीष्टकै राज्यलाई चाहिँ दर्शाउँदछ भनेर चाहिँ हामी यहाँ चाल पाउन सक्छौँ। यो पनि उहाँकै राज्यसँग सम्बन्धित छ है। यो चाहिँ दशौं प्राचीन भयो है त। अब 11औंतर्फ हामी जाउँ। अब यो सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दानियल 12 को 12 पद।
दानियल 12 को 12। धन्य हो त्यो जो पर्खन्छ र 1335 दिनमा आइपुग्छ।
अब हेर्नुहोस् त, यो अगमवाणी हामीले कहाँ पढेका थियौँ? सिस्टर निता, भदर भदर हामीले यो पढिसक्यौँ होइन? हामीले कहाँ कुन विषयलाई अध्ययन गर्दै गर्दाखेरि यो अगमवाणी हामीले पढेका थियौँ? भदर भदर सिस्टर निता। हेर्नुहोस् यहाँ के लेखेको छ, धन्य हो त्यो जो पर्खन्छ र 1335 दिनमा आइपुग्छ। यहाँ मैले यहाँ लेखेको पनि छु, 1260 दिनहरू हो, 1290 दिनहरू, 1335 दिनहरू है। यसको विषयमा हामीले अध्ययन गरेका थियौँ नि होइन? यो चाहिँ हामीले येशू ख्रीष्टको दोस्रो आगमन सम्बन्धी हामीले अध्ययन गरेका थियौँ र यही मितिद्वारा हेर्नुहोस् है, यही यहाँ जुन मिति दिएको छ नि होइन, दिनहरू दिएको छ नि, हो यहीद्वारा चाहिँ हामीले के चाल पाएका थियौँ त भन्दाखेरि येशू ख्रीष्टको दोस्रो उपस्थिति चाहिँ कहिले हुँदछ त भन्ने कुरा चाहिँ हामीले ट्याक्कै के गरेका थियौँ त भन्दाखेरि क्यालकुलेट गरेका थियौँ। हेर्नुहोस् है, 1260 दिनहरू कहाँबाट सुरु हुन्छ भनेर हामीले हेरेका थियौँ, 539बाट हो। 539बाट यो 1260 दिनहरू भनेको चाहिँ है एन्टिक्राइस्टलाई, ख्रिस्ट विरोधीलाई दिएको समय। त्यसपछि 1290 दिन भनेको चाहिँ मिलर मुभमेन्ट भनेर हामीले हेरेका थियौँ हो। त्यस पश्चात फेरि 529बाट फेरि 1335 दिनहरू आइपुग्दै गर्दाखेरि चाहिँ ठ्याक्कै 1874, इस्वी सम्वत 1874 मा हामी आइपुग्छौँ, जुन समयमा नै, जुन मितिमा नै येशू ख्रीष्टको चाहिँ दोस्रो उपस्थिति, उपस्थिति पनि कस्तो अदृश्य उपस्थिति भएको हो भन्ने कुरालाई चाहिँ हामीले यहाँ अध्ययन गरेका थियौँ। हो, यो चाहिँ हेर्नुहोस् त, दानियलको मुखबाट परमेश्वरले बोल्नु भएको भविष्यवाणी हो, जुनबाट है, जुन भविष्यवाणीबाट चाहिँ हामीले ठ्याक्कै के चाल पायौँ त भन्दा येशू ख्रीष्टको दोस्रो उपस्थिति, यानि कि त्यस पश्चात नै उहाँको राज्यको चाहिँ सुरुवात हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाल पाएका थियौँ है। यो चाहिँ इस्वी सम्वत है 1874 मा हो भन्ने कुरा हामीले यहाँबाट अध्ययन गरेका थियौँ। हेर्नुहोस् है, यसको विषयमा पनि, यो प्राचीनको विषयमा पनि हामीले पहिले अध्ययन गरिसकेका छौँ। अब हामी 12औं तर्फ जाउँ, जुन हामी होशेको पुस्तकमा हामी पाउँदछौँ है। यहाँनिर चाहिँ के लेखिएको छ त, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होशे है, होशे 7:8 र 11 मा एफ्राइम चाहिँ आफूलाई अन्य जातिहरूसँग मिसाएको छ अरे। एफ्राइमले चाहिँ हेर्नुहोस् है, एफ्राइमले अन्य जातिहरूसँग मिसाएको छ। एफ्राइम नपल्टाइएको रोटी हो अरे। हेर्नुहोस् है, नपल्टाइएको रोटी भनेपछि एक ठाउँमा मात्रै, एक साइडबाट मात्रै चाहिँ राखिएको है रोटी हो भनेको छ। एफ्राइम चाहिँ समझ बिनाको मूर्ख ढुकुर जस्तो छ हो, तिनीहरू मिश्रलाई बोलाउँछन्, तिनीहरू असुर कहाँ जान्छन् भनेर लेखिएको छ। अब यो भनेको चाहिँ के हो त? साँच्चीकै एफ्राइमकै मात्र विषयमा बोलिएको हो कि यो, अथवा के हो त भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हामीले उत्पत्तिको पुस्तकमा हामीले हेर्छौँ भने है, उत्पत्ति 48:13-14 पदमा यहाँ हामीले हेर्दछौँ भने चाहिँ यहाँ के पाउँदछौँ त भन्दाखेरि यो चाहिँ एफ्राइम व्यक्ति विशेषको बारेमा चाहिँ अगमवाणी गरिएको होइन है, ठिक छ। अब हेर्नुहोस् है, एफ्राइम चाहिँ को थिए त भन्दा युसुफको छोरा थिए दोस्रो, मनश्शे चाहिँ पहिलो र एफ्राइम चाहिँ दोस्रो थिए। अब यहाँ यी कुराहरूले के कुरालाई दर्शाउँदछ त भन्दा पहिलो जेठो, ज्येष्ठले के कुरालाई जनाउँदछ त भन्दा ज्येष्ठले चाहिँ मण्डली समूहलाई, मण्डली वर्गलाई जनाउँदछ हो। त्यस पश्चात अब यो दोस्रो एफ्राइमले चाहिँ कसलाई जनाउँदछ त भन्दाखेरि मनश्शे भनेको 1,44,000लाई जनाउने भयो र एफ्राइमले चाहिँ ठुलो भिडलाई जनाउँदछ। त्यसो हो भने यहाँ होशे 7:8 र 11 मा गरिएको अगमवाणीले चाहिँ यो चाहिँ कसलाई जनाइएको हो त भन्दाखेरि यो चाहिँ ठुलो भिडलाई चाहिँ जनाउन खोजिएको छ, दर्शाउन खोजिएको छ एफ्राइमले चाहिँ। बुझ्दै हुनुहुन्छ हो। अब हेर्नुहोस् है, यहाँ चाहिँ के भनेको छ, अन्य जातिहरूसँग मिसिएको छ एफ्राइम हो, त्यसपछि मूर्ख ढुकुर हो। अब हेर्नुहोस् त, हामीले अध्ययन गर्दै गर्दा मत्ती 25 अध्यायमा हामीले के हेरेका थियौँ त भन्दाखेरि बुद्धिमती कन्या र मूर्ख कन्या हामीले हेरेका थियौँ नि होइन। हो, त्यही कुरा चाहिँ यहाँ पनि हामी देख्न सक्दछौँ। यो ढुकुर, मूर्ख ढुकुर भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यही ग्रेट मल्टिट्युड्स, ठुलो भिडलाई चाहिँ यहाँ दर्शाउन खोजिएको छ। बुझ्दै हुनुहुन्छ? अब नपल्टाइएको रोटी हो भने चाहिँ एकपट्टि मात्र, पुरा पाकेको छैन कि, बुझ्दै हुनुहुन्छ? पुरा पाकेको छैन, एकपट्टि मात्रै राखेर रोटी राख्दाखेरि पाक्छ र पाक्दैन नि त होइन। यो भन्नुको मतलब के हो त, पूर्णतासम्म है येशू ख्रीष्टको जस्तै के हुनुपर्ने हो त भन्दा स्वरूपमा आउनुपर्ने हो, तर नआइएको हो। यिनीहरूलाई चाहिँ यसरी एफ्राइमले चाहिँ यसरी यहाँ दर्शाउन खोजिएको छ। बुझ्दै हुनुहुन्छ? हो, यो कुरा यहाँ बोल्न बताउन खोजिएको हो। यो पनि के हो त भन्दा होशे अगमवक्ताद्वारा बोलिएको अगमवाणी हो। अब हामी 13औं तर्फ जाउँ। हामी जुन योएलको पुस्तकमा हामी पाउँदछौँ है, योएल 2:28 र 29 मा हामी पाउँदछौँ। यहाँ चाहिँ के लेखिएको छ त, त्यो चाहिँ 13औं है त। यहाँ हेर्नुहोस् है, सबै प्राणीमाथि आत्मा खनाउनेछु हो, त्यसपछि के हुनेछ, छोराछोरीहरूले भविष्यवाणी गर्नेछन्, बुढापाकाहरूले सपनादर्शीहरू सपनाहरू देख्नेछन्, जवानहरूले दर्शन देख्नेछ हो। अनि ती दिनहरूमा दासहरू र दासीहरूमाथि पनि मेरो आत्मा खनाउनेछु भनेर यहाँ योएलको पुस्तकमा लेखिएको छ। यही कुरा ठ्याक्कै फेरि हामी प्रेरितको पुस्तकमा पनि हामी पाउँदछौँ, जुन प्रेरित पत्रुसले चाहिँ त्यहाँनिर पनि बोलेका छन् यही कुरा। अब हेर्नुहोस् है त, अब यो केसँग सम्बन्धित छ त भनेर हामीले हेर्दछौँ भने यो गस्पल एजमा, जुन सुसमाचारीय युगमा चाहिँ नि है, उहाँले आफ्ना दासहरू र दासीहरूमाथि मात्रै चाहिँ आफ्नो आत्मा खनाउनु भएको छ कि। बुझ्दै हुनुहुन्छ? यो दास दासीहरू भनेको चाहिँ को हो त भन्दा यो गस्पल एजमा जो चाहिँ कन्सिक्रेटेडहरू, कन्सिक्रेटेड भनेको को हो त भन्दा जसले आफ्नो जीवन चाहिँ होइन अब जिउँदो बलिदानको रूपमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ अर्पण गर्छन् बुझ्दै हुनुहुन्छ? हामीले मण्डलीको विषयमा अध्ययन गर्दै गर्दाखेरि हामीले त्यहाँ अध्ययन गरेका थियौँ। हामीले चाहिँ दिन सक्ने अरू केही छैन, हामीले गर्न सक्ने भनेको एउटै कुरा हो, त्यो चाहिँ के हो त? रोमी 12:1 अनुसार आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिदानको रूपमा अर्पण गर्ने। अब जिउँदो बलिदानको रूपमा अर्पण कसरी गर्ने त? बलिदान गर्ने भनेको त मारेर गर्ने गरिन्छ, मारिन्छ। अब जिउँदो हुँदा हुँदै बलिदान कसरी गर्ने त भनेर भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो के हो त भन्दाखेरि ख्रिस्टको निम्ति हामीले हाम्रो इच्छा, आकांक्षा, हाम्रो संसारिक इच्छाहरू, हाम्रो संसारिक जति पनि हाम्रो योजनाहरू छन् ती सबै कुराहरूलाई चाहिँ हामीले जिउँदो हुँदै गर्दा नै के गर्ने त भन्दाखेरि परमेश्वरमा अर्पण गर्ने। बुझ्दै हुनुहुन्छ? हो, ती अर्पण हामीले गर्दछौँ भने मात्रै के हुनेछ त भन्दाखेरि त्यस पश्चात नै चाहिँ उहाँले के गर्नुहुनेछ? उहाँको आत्मा हामी माथि खनाउनुहुनेछ। हो, यो चाहिँ दासदासी भनेको चाहिँ त्यो हो। यो समयमा सुसमाचारी युगमा जसले आफ्नो शरीर जिउँदो बलिदानको रूपमा अर्पण गर्छन् र कसरी त्यो चाहिँ कसरी देखाइन्छ त त्यो अर्पण गरेको हो भनेर चाहिँ है, त्यो चाहिँ हामी पानीमा डुबेर त्यो चाहिँ देखाइने, त्यो चाहिँ सिम्बोल मात्र है, पानीमा डुबेर है यो जब कन्सिक्रेट गरिन्छ नि, यसरी हामीले अर्पण गर्छौँ, त्यस पश्चात मात्रै उहाँले चाहिँ के गर्नुहुनेछ? आत्मा खनाउनु हुनेछ, उहाँको आत्मा दिनुहुनेछ। हो, अब हेर्नुहोस् है, यो समयमा चाहिँ उहाँले आफ्नो दासदासीहरू मात्रै माथि मात्रै आत्मा खनाउनुहुन्छ। तर हेर्नुहोस् त उहाँले के भन्नुभएको छ? तर उहाँको राज्यमा चाहिँ के हुनेछ? सबै प्राणीहरूमाथि आफ्नो आत्मा खनाउनेछु। हेर्नुहोस् है, यो चाहिँ अहिले भएको छैन र यो चाहिँ कहाँ हुनेछ त? त्यो उहाँको राज्यमा हुनेछ। अब यसकै विषयमा हामीले फेरि मण्डलीकै विषयमा हामीले अध्ययन गर्दै गर्दाखेरि हामीले अध्ययन गरेका थियौँ। हो, प्रारूप र प्रतिरूप भन्ने विषयमा हामीले हेर्दै गर्दाखेरि जजेस न्यायकर्ताको पुस्तकमा भएको 6 अध्यायमा भएको है, त्यहाँनिर चाहिँ के त भन्दाखेरि शीत वर्षाउने कुरा हो, शीत वर्षाउने कुरा, उनमा शीत वर्षाउने, त्यसपछि उनमा बाहेक अरूमा वर्षाउने भन्ने कुरा छ नि त्यहाँनिर, होइन? हो, त्यसमा पनि हामीले विस्तृत रूपमा हामीले अध्ययन गरिसकेका छौँ। भनेपछि यो भविष्यवाणी पनि हामीले के गरिसकेका छौँ? पहिले नै यो प्राचीनको विषयमा पनि हामीले अध्ययन गरिसकेका छौँ। यो चाहिँ 13औं भयो। अब 14औंतर्फ हामी जाउँ। सिस्टर निता पढिदिनुहोस् त, यो आमोसको पुस्तकमा हामी पाउँदछौँ, जुन 13 अध्याय पढिदिनुहोस् त, 9 को 13 पद, 13 पद मात्रै, अध्याय होइन, 13 पद, 9 को 13 पद।
आमोस 9:13। परमप्रभु भन्नुहुन्छ, हेर, दिनहरू आउँदैछन्, तब हलो जोत्नेले कटनी गर्नेलाई भेट्नेछन् र अङ्गुरहरू कुल्चनेले बिउ छर्नेलाई भेट्नेछन्, अनि पहाडहरूले नयाँ दाखमद्य चुहाउनेछन् र सबै डाँडाहरू पग्लनेछन्।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् त, यहाँ मैले हाइलाइट गरेको छु, यो कुरालाई विशेष हामी हेर्नेछौँ। हलो जोत्नेले कटनी गर्नेलाई भेट्नेछ भनेर लेखिएको छ। हेर्नुहोस् है, अब यहाँ के छ त भन्दा कटनी गर्ने। अब कटनी गर्ने विषयमा हामीले त 3 कटनीहरू भनेर हामीले अध्ययनै गरिसकेका छौँ। हो, 3 कटनी अस्ति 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 भर्खर, ए होइन, धेरै अगाडि हामीले 3 हार्भेस्ट भन्ने अध्ययन हामीले गरिसकेका छौँ। त्यसमा के थियो त भन्दाखेरि है, पहिला चाहिँ हार्भेस्ट चाहिँ कहिले हुनेछ अरे? हरेक युगको अन्तमा, युगको अन्तमा है, युगको अन्तमा हुनेछ भनेपछि कहाँ कहाँ हुनेछ त भन्दा यहुदी युगको अन्तमा हो, सुसमाचार युगको अन्तमा, त्यसपछि आएर सहस्राब्दी युगको अन्तमा कटनी हुनेछ भनेर लेखिएको छ। अब यो कटनी गर्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा यो कटनी चाहिँ केसँग सम्बन्धित छ त भन्दाखेरि यो चाहिँ अहिले गस्पल एजसँग सम्बन्धित छ। हेर्नुहोस् है, कटनी गर्ने कुरा बुझ्दै हुनुहुन्छ। अब हेर्नुहोस् है, कटनी गर्ने भनेको चाहिँ अहिले कटनी गर्ने हो है। परमेश्वरको 1,40,000लाई चाहिँ के गर्ने समय हो? कटनी गर्ने समय हो। अब हलो जोत्ने भनेको चाहिँ के हो त भन्दाखेरि जब कटनी हुन्छ नि, कटनी भइसकेपछि चाहिँ के गर्ने हो त भन्दा हलो चाहिँ किन जोतिन्छ त? फेरि अब बाली लगाउनको निम्ति, बाली लगाउनको निम्ति फेरि के गरिन्छ? जोतिन्छ होइन, डल्लो फुटाइन्छ, सबै कुरा गरेर चाहिँ फेरि अर्को अब बाली लगाउनको लागि गरिन्छ हो। अब यहाँ के भनेको छ? अब हेर्नुहोस् है, कटनी गर्नेलाई, कटनी गर्दै गर्दाखेरि अब हेर्नुहोस् है, यो समयमा कटनी गर्दा गर्दै के हुनेछ अरे? हलो जोत्नेले चाहिँ फेरि कटनी गर्नेलाई भेट्नेछ। भन्नुको मतलब के हो त भन्दाखेरि यो चाहिँ परमेश्वरको, अब हेर्नुहोस् है, परमेश्वरको राज्य चाहिँ फेरि के हुनेछ त भन्दाखेरि त्यहाँ रोपिने कुरा हुनेछ हो। अब यो हेर्नुहोस् है, यो हलो जोत्ने भन्ने कुराले चाहिँ नि उहाँको यो ठुलो ग्रेट टाइम अफ ट्रबललाई चाहिँ यहाँ जनाउँदछ के, बुझ्दै हुनुहुन्छ? कटनी गर्दै गर्दाखेरि नै के हुनेछ त भन्दाखेरि नि यो चाहिँ ग्रेट टाइम अफ ट्रबल सुरु हुनेछ। त्यस पश्चात नै हेर्नुहोस् है, महासङ्कष्टले चाहिँ भेट्छ है कटनी गर्नेलाई भन्न खोजेको क्या। अब त्यसपछि यो जब महासङ्कष्ट हुन्छ नि, त्यस पश्चात फेरि परमेश्वरको वचन रोपिनको निम्ति मानिसहरूको हृदयमा हलो जोतिने कहाँ हो? हलो जोत्ने, हलो जमिनमा जोतिन्छ हो, बारीमा जोतिन्छ। यो बारीले चाहिँ संसारलाई जनाउँदछ। यसै कारणले गर्दाखेरि अब हेर्नुहोस् है, त्यसपछि जब के हुनेछ त भन्दाखेरि बिउ रोप्नको निम्ति चाहिँ फेरि है बिउ भनेको परमेश्वरको वचन सुन्नको निम्ति सबै मानिसहरू चाहिँ तयार कहिले हुन्छन् त भन्दाखेरि जब यो ग्रेट टाइम अफ ट्रबल यानि कि महासङ्कष्ट हुँदछ। बुझ्दै हुनुहुन्छ? अब कटनी गर्नेलाई चाहिँ जोत्नेले भेट्नेछ भन्नुको मतलब के हो? कटनी अहिले यो गस्पल एजमा, सुसमाचारी युगमा कटनी गर्दै गर्दाखेरि नै यो महासङ्कष्ट चाहिँ आउनेछ भनेर चाहिँ भन्न खोजिएको हो है। त्यस पश्चात नै के हुनेछ त भन्दा उहाँको राज्य सुरु हुनेछ। राज्य पनि कस्तो राज्य त भन्दा एकदम 1000 वर्षको पनि प्योर राज्य सुरु हुनेछ भन्ने कुरा चाहिँ यहाँ आमोसको पुस्तकमा लेखिएको हो। ठिक छ, त्यो भन्न खोजिएको हो। यो चाहिँ 14औं भयो। अब 15औंमा हामी जाउँ। यहाँ चाहिँ के लेखिएको छ त भन्दाखेरि हेर्नुहोस् है, सियोन पर्वतमा उद्धार गर्नेहरू उठ्नेछन् भनेर यहाँ लेखिएको छ। अब यो सियोन पर्वतले के कुरालाई जनाउँदछ? पर्वत पहाडले चाहिँ राज्यलाई जनाउँदछ, हामीले हेरिसकेका छौँ। सियोनले चाहिँ केलाई जनाउँदछ त भन्दा सियोन भनेको चाहिँ आत्मिक राज्य भन्ने कुरालाई, आत्मिक भन्नेलाई जनाउँदछ कि सियोनले चाहिँ। बुझ्दै हुनुहुन्छ? उहाँको आत्मिक राज्य। अब उद्धार गर्नेहरू उठ्नेछन् भन्नुको मतलब के? उद्धार गर्नेहरू, उहाँको राज्यमा चाहिँ उद्धार गर्नेहरू, उद्धार गर्ने येशू ख्रीष्ट र उद्धार गर्नेहरू भनेको छ नि त, यहाँ त बहुवचन चलाएको छ, येशू ख्रीष्ट र मण्डली हो, उनीहरू चाहिँ उठ्नेछन् भनेर चाहिँ यहाँ भनिएको, बुझ्दै हुनुहुन्छ? हो, यो चाहिँ को त? त्यो राज्यमा चाहिँ येशू ख्रीष्ट र येशू ख्रीष्टको मण्डली हो, उनीहरूले नै के गर्नेछ त भन्दाखेरि राज्य गर्नेछन् भन्ने कुरा चाहिँ यहाँ ओबदियाको पुस्तकमा यहाँ लेखिएको हामी पाउँदछौँ। यो चाहिँ 15औं अगमवाणी हो है, यानि कि 15औं के हो? प्राचीन हो। बुझ्दै हुनुहुन्छ? यो चाहिँ ओबदिया 1:21 पदमा लेखिएको हामी पाउँदछौँ। अब त्यसै गरिकन हामी फेरि छोटकरीमा अर्को हामी हेर्नेछौँ। यो चाहिँ हामी योनाको पुस्तकमा हामी पाउँछौँ कि योना है, योना पनि अगमवक्ता थिए र यो योनाको है मुखद्वारा बोलिएको वचनमा पनि के छ त भन्दाखेरि उहाँको राज्य सम्बन्धी चाहिँ केही अगमवाणीहरू चाहिँ यहाँ बोलिएको हामी पाउँदछौँ। अब हेर्नुहोस् है त, यहाँनिर के छ त भन्दाखेरि योना चाहिँ त्यहाँनिर निनवेमा पुग्छन् है। अब निनवेमा पुग्नुभन्दा अगाडि त परमेश्वरको कुरै नमानेर अरू अरू ठाउँमा गएका छन्। त्यसपछि माछा निनवे के अरे उसलाई चाहिँ समुद्रमा फालिदिन्छ। त्यसपछि माछा, परमेश्वरले माछा पठाउनुहुन्छ, ठुलो माछाको पेटभित्र जान्छन्। त्यसपछि माछाले लगेर उसले है एकदमै त्यहाँ परमेश्वरलाई पुकारिसके पश्चात चाहिँ, क्षमा मागिसके पश्चात चाहिँ परमेश्वरले के गर्नुहुन्छ त त्यो माछालाई फेरि आज्ञा गर्नुहुन्छ र फेरि कहाँ लगेर ओकेलिदिन्छ त त्यो माछाले भन्दाखेरि है निनवेमा लगेर ओकेलिदिन्छ। त्यस पश्चातको घटना हामी यहाँ पाउँदछौँ कि त्यस पश्चात होइन परमेश्वरलाई चाहिँ अब के गर त भन्दाखेरि अनि त्यसपछि उनीहरूलाई रिपेन्टेन्स गर होइन, उनीहरू क्षमा माग भनेर यहाँ भनिएको कुराहरू हामी पाउँदछौँ है। अब यहाँनिर यो चाहिँ यो घटना चाहिँ फेरि ठ्याक्कै के भइसके पश्चात हो त भन्दा यहाँ उसले चाहिँ है यहाँ आफै आएर चाहिँ एउटा बिउ उम्रिन्छ, बिउ उम्रेर ठुलो हुन्छ, छहारी बन्छ र उसले शीतल दिन्छ छहारीले। अनि परमेश्वरले के गरिदिनुहुन्छ? किरा पठाइदिनुहुन्छ, किराले खाइदिन्छ त्यो बोट है। त्यसपछि के हुन्छ? जरा खाइदिइसकेपछि यो चाहिँ फेरि सुकेर जान्छ। त्यस पश्चात चाहिँ परमेश्वरसँग भएको बातचितको विषयमा यहाँ हामी पाउँदछौँ के। त्यस पश्चात यहाँ के भएको छ त म पढेर तपाईँलाई सुनाउनेछु। तब परमप्रभुले भन्नुभयो, हेर्नुहोस् है, कसले भन्नुभयो? परमप्रभुले, तिमीले त्यस कुविन्डोलाई टिठाएका छौ, कुविन्डोलाई हेर्नुहोस् है, जसका निम्ति न तिमीले मेहनत गर्यौ, मेहनतै गरेको थिएन, न तिमीले त्यसलाई बढायौ, बढाएको पनि होइन हो, जुन कुविन्डो एकै रातमा हुन आएर एकै रातमा नष्ट भयो। हेर्नुहोस् है, तब के म चाहिँ त्यस ठुलो सहर निनवेलाई नछोडौँ, जसमा दाहिने हात र देब्रे हात छुट्याउन नसक्ने 1,20,000 भन्दा बढी मानिसहरू छन् अनि धेरै गाईबस्तुहरू पनि छन्। अब हेर्नुहोस् त, यहाँनिर परमेश्वरले चाहिँ योनालाई चाहिँ भन्नुभएको छ क्या यो वचन। अब यहाँबाट हामीले के चाल पाउन सक्दछौँ त भन्दाखेरि हेर्नुहोस् त, दाहिने हात र देब्रे हात छुट्याउनै नसक्ने भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा सत्यता के हो र असत्यता के हो, त्यो दुवै कुरालाई नै बुझ्न नसक्ने मानिसहरू चाहिँ कहाँ थिए त भन्दाखेरि निनवेमा थिए के, जुन कुरा परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरू हुन्। अनि यसै कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ 1,20,000 जना थिए है। अब यहाँ अहिले हामीले ठ्याक्कै हेर्दछौँ भने संसारमा यस्तै मानिसहरू छन् कि जसले चाहिँ के त भन्दा सत्यता र असत्यतालाई चाहिँ बुझेकै छैनन्। किन त भन्दाखेरि हामी देख्न सक्छौँ नि होइन, कहाँनिर लेखेको छ त भन्दाखेरि कोरिन्थी को पुस्तकमा है 4:4 दोस्रो कोरिन्थी 4:4 के लेखेको छ त भन्दाखेरि संसारको देवले चाहिँ यस संसारलाई चाहिँ के लगाइदिएको छ, पट्टी लगाइदिएको छ है। यसै कारणले गर्दा सुसमाचारलाई उनीहरूले बुझ्न सक्दैनन् कि हो यो अवस्थामा छन् नि त होइन। यसै कारणले गर्दा के हुनेछ त भन्दा जसरी परमेश्वरले निनवेको सहरमा भएका 1,20,000 मानिसहरूलाई चाहिँ उहाँले बचाउनु भएको थियो हो, उहाँले दण्डाज्ञा दिनु भएन, त्यसरी नै वर्ल्ड अफ म्यानकाइन्ड संसारमा भएका मानिसहरूलाई जसले असत्यता है सत्यता के हो असत्य के हो भन्ने कुरा बुझ्न सकेका छैनन्, उनीहरूमाथि पनि परमेश्वरले उहाँको राज्यमा, बुझ्दै हुनुहुन्छ, उहाँको राज्यमा चाहिँ के गर्नुहुनेछ त भन्दा दया देखाउनुहुनेछ, टिठ्याउनु हुनेछ भनेर चाहिँ यहाँ योनाको है योना अगम वक्ताको मुखबाट बोलिएको यो वचनबाट पनि हामी त्यहाँनिर देख्न सक्दछौँ कि उहाँको राज्यको विषयमा यसरी बोलिएको हामी पाउँदछौँ। यो चाहिँ 16औं भयो है, 16औं। अब 17औंतर्फ हामी जाउँ, जुन चाहिँ मिका अगमवक्ताको मुखबाट बोलिएको वचन हो। यहाँ चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् त, सबैजना मानिसहरू चाहिँ हामी पहाडमा जाउँ। पहाडले के कुरालाई जनाउँदछ? पर्वत पहाडले परमेश्वरको राज्यलाई जनाउँदछ भनेर हामी यहाँ देख्न सक्दछौँ। यहाँ हेर्नुहोस् त, त्यही भएर हामी माथि परमप्रभुको पर्वतमा जाउँ हो, त्यहाँ परमेश्वरको भवनमा जाउँ भनेर यहाँ भनिएको छ क्या है। अब यो भने उहाँको राज्यसँग नै सम्बन्धित छ। त्यो राज्यमा चाहिँ के हुनेछ त यहाँ लेखिएको छ, हेर्नुहोस् है यहाँ। अनि तिनीहरूले आफ्ना तरवारहरू पिटेर फालीहरू र आफ्ना भालाहरू पिटेर हँसियाहरू बनाउनेछन्। हेर्नुहोस् त, अहिले के बनाउँदैछन् त? तरवार बनाउँदैछन् कि किन? लडाइँ गर्नको निम्ति, लडाइँ लडाइँ लडाइँको निम्ति। तर त्यो राज्यमा चाहिँ के हुनेछ त भन्दा हेर्नुहोस् त, लडाइँहरू हुने छैन। त्यो लडाइँको सट्टा चाहिँ के हुनेछ त? फाली बनाउनेछ। फाली भनेको के हो? हलोको चुच्चोमा लगाउने होइन, त्यो फाली बनाउने छ अरे। हँसियाहरू यहाँ के भनेको छ? भालाहरू पिटेर चाहिँ के बनाउने छन् रे? हँसियाहरू बनाउने छन् रे के त्यो समयमा। बुझ्दै हुनुहुन्छ? हेर्नुहोस्, अनि न त तिनीहरूले फेरि कहिले युद्ध कला नै सिक्नेछन्। उहाँको राज्यमा चाहिँ मानिसहरूले के सिक्ने छैनन् त भन्दा युद्ध कला सिक्ने छैनन्। बुझ्दै हुनुहुन्छ? तर आज हामीले यहाँ यस संसारमा अहिले हामी हेर्छौँ भने हेर्नुहोस् त, मानिसहरूले तरवार बनाउँछन् भने साँच्चीको तरवार होइन, तर विभिन्न हात हतियारहरू बनाइराखेका छन् नि लडाइँ गर्नको निम्ति होइन। आणविक हतियारहरू, जैविक हतियारहरू है, मसँग यति छ, यो राष्ट्रसँग यति छ, हामीसँग यति छ, हामी यस्तो छौँ भनेर हात हतियारहरू बनाइराखेका छन् नि होइन। हो, तर त्यो समयमा उहाँको राज्यमा चाहिँ के हुने छैनन् त भन्दाखेरि यस्तो हात हतियारहरू है बनाउने नै छैनन्, युद्ध नै हुने छैन भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ, जुन मिकाको पुस्तकमा मिका अगमवक्ताद्वारा चाहिँ उहाँको राज्यमा चाहिँ यस्तो हुनेछ है भनेर चाहिँ लेखिएको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? ल, यो चाहिँ 17औं भयो। अब 18औंमा हामी आइपुग्दछौँ नहुमको पुस्तकमा। भद्रब्रदरलाई नहुम 1:15 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हेर ती पहाडहरूमाथि शुभ समाचार ल्याउनेका पाउहरू, जसले शान्तिको प्रचार गर्दछन्। हे यहूदा, आफ्ना चाडहरू मनाऊ, आफ्ना भाकलहरू पुरा गर, किनभने त्यो दुष्ट तिमीबाट भएर फेरि कहिले जाने छैन, त्यो त बिल्कुलै नष्ट भएको छ।
हेर्नुहोस् त, यहाँ चाहिँ के हो त? शुभ समाचार ल्याउनेका पाउहरू भनेर भनेको छ क्या है। अब यो पाउ चाहिँ कसको त? उहाँको। अब अङ्ग्रेजीमा हामीले हेर्छौँ भने यहाँ चाहिँ हिम भन्ने, यो फिट अफ हिम भनेर यहाँ भनेको छैन है। उहाँको समाचार ल्याउने, शुभ समाचार ल्याउने पाउहरू भनेर भनेको छैन। अङ्ग्रेजीमा चाहिँ हामी यो पाउँछौँ। अब यहाँ दुईवटा शब्दलाई हामी हेरौँ। पाउहरू अब यो पाउहरूले कसलाई जनाउँदछ? उहाँको पाउ भनेर भनेको छ। अब उहाँ भनेको को हुनुहुन्छ? उहाँ भनेको येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको पाउ भनेको चाहिँ को हो त भन्दा हामी मण्डलीहरू हौँ है। अब हेर्नुहोस् है त, यो समयमा चाहिँ के हुनेछ त भन्दाखेरि राज्यको सुसमाचारका कुराहरू, राज्यको है, राज्यको किङडम है, ट्रुथ चाहिँ नि के हुनेछ त भन्दा यसरी एकदमै फैलिनेछ र फैलाउनेछ, फैलाइनेछ। कसले, को द्वारा त भन्दाखेरि उहाँको मण्डलीद्वारा, फिट मेम्बर्सहरूद्वारा प्रचार गरिनेछन् भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ है त। यो समयमा चाहिँ यो अझै के भएको छ त भन्दा उहाँको राज्यको निम्ति तयारी हुनको निम्ति राज्यको वचनहरू चाहिँ के भइराखेको हामी पाउँदछौँ, प्रचारिराखेको हामी पाउँदछौँ, जुन चाहिँ हामी नहुम अगमवक्ताद्वारा अगमवाणी गरेकोमा हामी पाउँदछौँ है। अब यो चाहिँ अब 19 चाहिँ हामी कहाँ पाउँछौँ? हबक्कुकको पुस्तकमा हबक्कुक अगमवक्ताद्वारा बोलिएको हामी पाउँछौँ। यहाँ के लेखिएको छ त भन्दा पानीले समुद्र ढाकेको हुन्छ, जसरी पानीले समुद्र ढाकेको हुन्छ त्यसरी नै पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरपुर हुनेछ। हेर्नुहोस् त, आज हामीले हेर्दछौँ भने परमेश्वरको परमप्रभुको महिमाको ज्ञान सबै मानिसहरूमा छन् र छैनन्, हो छ र छैनन् नि। यसै कारणले गर्दाखेरि अब हेर्नुहोस् है, उहाँको अगमवाणी छ, लेखिएको छ भने त पुरा त हुनु पर्यो। अब अहिले पुरा भएको छैन भने यो अगमवाणी कहिले पुरा हुनेछ त भन्दाखेरि यो चाहिँ उहाँको राज्यमा नै पुरा हुनेछ। जसरी यशैयाको पुस्तकमा पनि हामी पाउँदछौँ है, कसैले कसैलाई चाहिँ के हो त भन्दा परमप्रभुलाई चिन, यर्मियाको पुस्तकमा है, परमप्रभुलाई चिन है, चिन है भनेर चाहिँ भनिराख्नु पर्दैन। हरेकले, सानोदेखि ठुलो हरेकले चाहिँ उहाँलाई चाहिँ चिन्ने छ भनेर चाहिँ लेखेको हामी पाउँदछौँ। आज हामी सीमित छौँ जसले परमप्रभुको ज्ञान पाएका छौँ र परमप्रभुको महिमालाई होइन, परमप्रभुको विषयमा चाहिँ हामीले बुझेका छौँ क्या। तर उहाँको राज्यमा चाहिँ के हुनेछ अरे? समुद्रले पानीलाई ढाकेको जसरी सबै पृथ्वी चाहिँ उहाँको ज्ञानले भरपुर हुनेछ। सबै मानिसहरूले चाहिँ के गर्नेछ? परमप्रभुलाई चिन्नेछ, उहाँको वचन, उहाँको वचनका कुरालाई उहाँको विषयमा चाहिँ मानिसहरूले चाहिँ के गर्नेछन् त? जान्नेछन् भनेर चाहिँ लेखिएको हामी पाउँदछौँ है। यो नि उहाँको राज्यमा नै हुन्छ। यो चाहिँ 19औँ भयो है। अब 20औँ पदमा, 20औँ पद होइन, 20औँ प्राचीन चाहिँ हामी कहाँ पाउँछौँ त भन्दाखेरि सपन्यामा हामी पाउँदछौँ। सपन्या 3:8 र 9। अब यो सपन्या यहाँ लेखिएको कुरा नि है, राज्य राज्यलाई बटुल्ने, जाति जातिलाई भेला गर्ने उहाँको निर्णय हो। मेरो जलनको आगोले सम्पूर्ण पृथ्वी भस्म हुनेछ भनेर यो सबै कुरा चाहिँ नि हामीले पहिले अध्ययन गरिसकेका छौँ। यो चाहिँ कहाँ अध्ययन गऱ्यौँ त भन्दाखेरि हामीले यो चाहिँ आर्मागेडन भन्ने विषयमा है हामीले अध्ययन गरिसकेका छौँ। अब राज्य राज्यलाई बटुल्ने कुरा, यो कुरा चाहिँ आदि अंश चाहिँ पुरा भइसकेको छ भनेर हामीले हेऱ्यौँ। जस्तै युएनओ, युनाइटेड नेसन अर्गनाइजेसन भन्ने विषयमा हामीले अध्ययन गरेका थियौँ। राज्य राज्यलाई बटुल्ने भने एक भइरहेछ नि होइन, राज्य राज्य हेर्नुहोस् त, युएनओमा 193 है देशहरू सबैजना चाहिँ युएनओमा छन् हो, भेला भइसकेको छ। अब के हुनेछ त भन्दा मेरो जलनको आगोले सम्पूर्ण पृथ्वी भस्म हुनेछ हो, यो चाहिँ बाँकी छ र यो आदि अंश बाँकी छ। त्यस पश्चात के हुनेछ त? मानिसहरूलाई शुद्ध भाषा दिनेछु भनेर लेखिएको छ। अब यो शुद्ध भाषा चाहिँ के हो त भन्दाखेरि यो शुद्ध भाषा चाहिँ है परमेश्वरकै ज्ञानको कुराहरू, परमेश्वरकै वचनका कुराहरू, सत्यताको भाषा चाहिँ सबैलाई दिनुहुनेछ भनेर भन्न खोजेको। यो पनि कहिले हुनेछ? उहाँकै राज्यमा हुनेछ। यो अहिले हुँदैन है, यो अहिले हुँदैन, तर उहाँकै राज्यमा सबैले शुद्ध भाषा। अब यहाँ हेर्नुहोस् त, यहाँ यो शुद्ध भाषा भन्नुभन्दा अगाडि के लेखिएको छ? किनकि तब सबै मानिसहरूले परमप्रभुको नाम पुकारुन्, एउटै मनले उहाँको सेवा गरून् भनेर म जाति जातिका मानिसहरूलाई एउटा शुद्ध भाषा दिनेछु। हेर्नुहोस् त, परमप्रभुलाई कसरी मानिसहरूले कसरी पुकार्नेछन् त? उहाँको ज्ञानका कुराहरू, सत्यताका कुराहरूलाई बुझिसके पश्चात एउटै मनले उहाँको सेवा गरून्। हेर्नुहोस् त, मनले सेवा कहिले गर्नेछन् त भन्दा यही है शुद्ध भाषा, उहाँको सत्यताको ज्ञान आइसकेपछि मात्र हुनेछ। यो पनि कहिले हुनेछ त भन्दाखेरि उहाँकै राज्यमा मात्रै है, उहाँको राज्यकोमा मात्र हुनेछ भन्ने कुरा हामी यहाँबाट पनि चाल पाउन सक्छौँ। अब अर्को हाग्गैको पुस्तकमा हामी आउँछौँ, हाग्गै 2:6 र 7। सिस्टर अनिता पढिदिनुहोस् त, हाग्गै 2:6 पद पढिदिनुहोस् त।
हाग्गै 2:6 पद। किनभने सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, अझै एकपल्ट थोरै समयपछि म आकाश, पृथ्वी, समुद्र र सुक्खा भूमिलाई हल्लाइदिनेछु।
हेर्नुहोस् है, यहाँनिर अब यो यहाँ हल्लाइदिनेछु भन्नुभएको छ। अब यो हल्लाइदिनेको अर्थ के हो? आकाश, पृथ्वी, समुद्र, सुक्खा भूमि भनेर लेखिएको छ। अब यो हल्लाइदिने भनेको चाहिँ उहाँको धार्मिक न्याय आउनेछ। कहाँ कहाँ आउनेछ? आकाश। यो आकाशले के कुरालाई जनाउँदछ त? हामीले थ्री वर्ल्ड, तीन है, तीन संसारहरूको विषयमा हामीले हेरेका थियौँ। तीन संसारमै आकाश, पृथ्वी, आकाश, पृथ्वी, आकाश, पृथ्वी भनेर लेखिएको हामी पाउँदछौँ। हामीले आकाशको अर्थ चाहिँ के पाउँछौँ त भन्दाखेरि आत्मिक शासन। अहिले आकाशमा आत्मिक शासन कसले गरिराखेको छ त भन्दाखेरि है, एफिसी 2:2 मा हामीले हेर्दछौँ भने चाहिँ शैतानले चाहिँ के गरिराखेको छ त? यो आकाशमा चाहिँ उसको आत्मिक शासन छ हो। यसै कारणले गर्दा यो शासनमा पनि परमेश्वरको न्याय आउनेछ भनेर लेखिएको हो। र पृथ्वीमा कसको शासन छ त भन्दाखेरि यो देखिने गरेर शासन चाहिँ कसले गर्दैछन् त भन्दाखेरि जो आकाशबाट शासन गरिराखेको छ शैतानले चाहिँ के गरिराखेको छ? मानिसहरूलाई, पृथ्वीका मानिसहरूलाई चाहिँ प्रभाव पारेर नि यो पृथ्वीमा पनि शैतानकै पकड छ नि त, होइन? हो, यहाँ पनि के हुनेछ? धार्मिक न्याय हुनेछ। र समुद्रले चाहिँ के कुरालाई जनाउँदछ? जस चाहिँ नास्तिकहरू हुन्, जसले चाहिँ विश्वासै गर्दैनन्, हो त्यहाँ पनि उहाँको न्याय आउनेछ। र सुक्खा भूमिले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यो चाहिँ धार्मिक सम्प्रदायहरू जसले चाहिँ है विश्वास गर्दछन् होइन, कुनै न कुनै भगवान भनेर विश्वास गर्दछन्। हो, यी सबैमा चाहिँ के हुनेछ त भन्दाखेरि एकपटक फेरि उहाँले चाहिँ हल्लाउने छु भनेर भन्नुभएको छ। यहाँ यी सबैमा चाहिँ उहाँको न्याय आउनेछ भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। यो चाहिँ हाग्गै 2:6 र 7 मा हामी पाउँदछौँ है त। अनि यसको विषयमा पनि हामीले यो त्यही आर्मागेडन भन्ने च्याप्टरमा नै हामीले केही अंशहरू हामीले त्यहाँ अध्ययन गरिसकेका छौँ। भनेपछि यो चाहिँ हाम्रो 21औं है प्राचीन हो। अब 22 तर्फ हामी जाउँ, जुन हामी जकरियाको पुस्तकमा हामी पाउँदछौँ है। अब यो जकरियाको पुस्तकमा चाहिँ यहाँ के लेखिएको छ त भन्दा, हेर त्यो मानिस जसको नाम हाँगा हो भनेर यहाँ लेखिएको छ कि है, सेनाहरूको परमप्रभुले चाहिँ यसो भन्नुहुन्छ अरे। अब यो चाहिँ जकरियाको है, जकरिया अगमवक्ताद्वारा चाहिँ गरिएको भविष्यवाणी हो। यो चाहिँ हाँगा हो। यो हाँगा को हुनुहुन्छ त भन्दा यशैयाको पुस्तकमा हामीले हेर्दछौँ। यशैयामा भने यो हाँगाले चाहिँ येशू ख्रीष्टलाई नै जनाउँदछ, हेर्नुहोस् है। अनि यहाँ के भनेको छ त भन्दा उसले परमप्रभुको मन्दिर बनाउनेछ, उसले बनाउनेछ परमप्रभुको मन्दिर। अब यो मन्दिर त को हो त भन्दाखेरि मण्डली हो। हामीलाई थाहा छ, हामीले मण्डली भन्ने विषयमा हामीले अध्ययन गरिसकेका छौँ है। पहिलो कोरिन्थी 3:16, 6:16 पदमा लेखिएको छ, तिमीहरू त परमप्रभुको मन्दिर हौ भनेर लेखिएको छ। हो, उहाँले नै के गर्नुहुनेछ? उहाँले नै बनाउनु हुनेछ है। अनि त्यसपछि के हुनेछ त भन्दाखेरि महिमा धारण हुनेछ र सिंहासनमा बसेर शासन गर्नेछ। हेर्नुहोस् त, मण्डली र येशू ख्रीष्ट शिर र मण्डली शरीर सबै दुवै मिलिकन चाहिँ के हुनेछ त भन्दा त्यहाँ चाहिँ राज्य गर्नेछन् भन्ने कुरा चाहिँ यहाँ जकरियाको पुस्तकमा लेखिएको छ। यो पनि उहाँकै राज्य सम्बन्धी नै छ। अब हेर्नुहोस् है, हामी अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। अब मलाकीको पुस्तकमा हामी आइपुग्छौँ। मलाकी 3:17 पदमा पनि यहाँ एउटा अगमबाणी गरिएको छ। कोद्वारा? मलाकीद्वारा। अब हेर्नुहोस् है, मलाकीद्वारा यहाँ के गरिएको छ त? यहाँ हामी हेर्नेछौँ। अनि जुन दिन म उनीहरूलाई आफ्नो निज धन तुल्याउनेछु, उनीहरूलाई निज धन तुल्याउनेछु। अब कोहरू हुन् त? त्यस दिनमा उनीहरू मेरा है, मेरा हुनेछन्, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि जसरी मानिसले आफ्नो सेवा गर्ने आफ्नो छोरालाई टिठ्याउँछ, त्यसरी नै म उनीहरूलाई टिठ्याउनेछु भनेर भनिएको छ। अब यो निज धन उनीहरूलाई बनाउने छु भनेको चाहिँ को हो त भन्दाखेरि निज धन चाहिँ को हो त भन्दा यो चाहिँ अरू कोही नभइकन उहाँको मण्डली हो है। मण्डली, उनीहरू भनेको चाहिँ मण्डलीलाई भन्न खोजिएको हो। अनि उनीहरूलाई चाहिँ म टिठ्याउँछु भनेर यहाँ नेपालीमा हामी टिठ्याउँछु भनेर यहाँ लेखिएको छ। अङ्ग्रेजीमा हामी छोडिने छ भने स्पेयर भनेको छ क्या, छुट्याइने, छोडिने भन्ने कुरा चाहिँ यहाँ अर्थ यस्तो शब्द चलाएको छ। अनि उनीहरूलाई स्पेयर गरिनेछु भन्नुको मतलब के हो त भन्दा उनीहरू चाहिँ जो उहाँको 1,44,000 चाहिँ परमेश्वरको चाहिँ निज धन हुनेछन् हो। उनीहरू चाहिँ एकदमै प्रेसियस, एकदमै उनीहरू बहुमूल्य छन् है। अनि त्यसपछि उनीहरूलाई चाहिँ के गर्नुहुनेछ त भन्दा महासङ्कष्टबाट चाहिँ छुटाउनु हुनेछ भनेर चाहिँ यहाँ भन्न खोजिएको क्या। उनीहरू चाहिँ महासङ्कष्टबाट भएर जानुपर्ने छैन।
त्यो समयभन्दा अगाडि नै उनीहरू चाहिँ के भइसकेका हुन्छन् त भन्दाखेरि येशू ख्रीष्टसँग उनीहरू जोडिसकेका हुनेछन्। बुझ्दै हुनुहुन्छ? हो, उनीहरू चाहिँ। अनि बाँकी अरू सबै भनेको चाहिँ को हुन् त? अब बाँकी हेर्नुहोस् त, ठुलो भिड, ठुलो भिड चाहिँ के हुनेछ त भन्दाखेरि उनीहरू महासङ्कष्टबाट भएर जानुपर्ने छ है। सो यसरी यहाँनिर हेर्नुहोस् त, उहाँको विषयमा, राज्यको विषयमा कसरी यसरी छुट्याइने छन् त भन्ने कुरा पनि यहाँ लेखिएको हामी पाउँदछौँ। र अब अन्तिम अगमबाणी है, अनि यानि कि अन्तिम प्राचीन चाहिँ हामी कहाँ पाउँदछौँ? यूहन्नाको पुस्तकमा पाउँछौँ। भद्र ब्रदरलाई पढिदिन हुन म अनुरोध गर्न चाहन्छु, यूहन्ना 1:29 पद। भद्र ब्रदर? हुन्छ, सिस्टर निता पढिदिनुहोस् त।
यूहन्ना 1:29 पद। भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर, परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ।
हेर्नुहोस् त, यूहन्ना बप्तिस्मा दिने यूहन्ना है, बप्तिस्मा दिने यूहन्ना चाहिँ अन्तिम अगमवक्ता हुन् है। पुरानो करारमा 24 अगमवक्ताहरूमध्ये अन्तिम अगमवक्ता हेर्नुहोस् त यूहन्ना हुन् बप्तिस्मा दिने। अनि यूहन्नाले के भन्दछन् त भन्दाखेरि येशू ख्रीष्टलाई हेर्नुहोस् त आफू कहीँ राखेको देखेर उसले के भने, हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्टलाई चाहिँ के भनिएको छ त भन्दा येशू ख्रीष्ट है, येशू ख्रीष्ट चाहिँ संसारको पाप उठाइ लिएर जाने हुने चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ भनेर लेखिएको छ। हेर्नुहोस् है, अब हामीले कहाँ पढ्यौँ त भन्दाखेरि पहिलो पाठमा अध्ययन गऱ्यौँ नि हामीले है। पहिलो पाठ, ए, दोस्रो पाठ, माफ गर्नु होला, दोस्रो पाठमा के पढ्यौँ त छुटकाराको मोल भन्ने विषयमा हामीले ऱ्यान्सम भन्ने विषयमा अध्ययन गर्दै गर्दाखेरि हो उहाँले संसारको पाप चाहिँ उठाइ लैजानुहुन्छ। अब उठाइ लैजानु भइसकेपछि यसको इफेक्ट, यसको प्रभाव चाहिँ के पर्छ त भन्दाखेरि सबै मानिसहरू चाहिँ के हुनेछन् त भन्दाखेरि आदममा सबै मानिस मर्छन् र ख्रीष्टमा सबै मानिस चाहिँ के हुनेछन्, सबै जीवित पारिनेछन्। हो, यो चाहिँ रिजल्ट हो क्या, यसको परिणाम हो। येशू ख्रीष्टले छुटकाराको मोल दिनुभएको कारणले गर्दाखेरि चाहिँ सबै मानिसहरू चाहिँ के हुनेछन्, जीवित पारिनेछन्, जीवित उठाइनेछन्। हो, यो चाहिँ कहिले हुन्छ त भन्दाखेरि उहाँको राज्यमा हुन्छ है। यसरी चाहिँ अब हेर्नुहोस् त, परमेश्वरको थुमा भनेर चाहिँ नि यहाँनिर हामी बोलिएको र अगमबानी बोलिएको हामी पाउँदछौँ। संसारको पाप उठाइ लैजाने येशू ख्रीष्ट हुनुहुन्छ। हो, यसरी चाहिँ हामीले आज 24वटा है अगमबानीहरूलाई हेऱ्यौँ र प्रकाशको पुस्तकमा उल्लेख गरिएको 24 प्राचीनहरू जोहरू कहाँ थिए त भन्दाखेरि परमेश्वरको सिंहासनको वरिपरि थिए। ती सबै प्राचीनहरूले चाहिँ के कुरालाई जनाउँदछन् त भन्दाखेरि 24वटा अगमबानीहरूलाई जनाउँदछन् जुन परमेश्वरको राज्य सम्बन्धित छन्। अनि यसरी आज हामीले 24 प्राचीनहरूलाई, 24 अगमबानीहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ है। अब हेर्नुहोस् त, यी सबै कुराहरू हामीले अध्ययन गरिसके पश्चात अब हामीले बुझ्नुपर्ने के हो त भन्दा हेर्नुहोस् त, परमेश्वरको राज्य, त्यस्तो महिमित राज्यको निम्ति हामी के हुन जरुरी छ त भन्दाखेरि हामी चाहिँ अब तयारी हुन जरुरी छ है। हामी तयारी हुन जरुरी छ त्यो राज्यमा है, येशू ख्रीष्ट सँगसँगै राज्य गर्नको निम्ति हामी तयारी हुन जरुरी छ। अब तयारी हामी कसरी हुन सक्छौँ त? तयारी चाहिँ हामीले आफैले आफैलाई जिउँदो बलिदानको रूपमा हामीले अर्पण गरेर है, रोमी 12:1 ले भनेको जस्तै आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गरेर मात्रै हामी यो यात्रामा हामी प्रवेश गर्न पाउँछौँ। यसै कारणले गर्दा हामीले हाम्रो हृदयहरूलाई चाहिँ अब त्यो राज्यमा राज्य गर्नको निम्ति चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ। यसै कारणले गर्दाखेरि ब्रदर आशिषले 3 हप्ता 4 हप्ता लगाइकन तपाईँहरूलाई बप्तिस्माको विषयमा, खास बप्तिस्माको अर्थ के हो भनेर चाहिँ उहाँले बुझाइसक्नु भएको छ। यसै कारणले गर्दाखेरि हामी त्योतर्फ चाहिँ अब हामी अगाडि बढ्नुपर्ने हुन्छ है। त्योतर्फ जब हामी अगाडि बढ्छौँ, हाम्रो आफ्नो हृदयलाई हामी जब तयारी बनाउँछौँ र त्यो कदम चाहिँ के हो त भन्दाखेरि है, यही कन्सिक्रेट, हामीले आफैले आफैलाई परमेश्वरमा अर्पण गर्छौँ। त्यस पश्चात नै यो राज्यको निम्ति दौड हाम्रो सुरु हुन्छ है, हाम्रो दौड सुरु हुन्छ। पावलले भनेको जस्तै है, तिमीहरू दौडन त दौड, दौडन त सबैजना दौडन्छन्, तर तिमीहरू चाहिँ इनाम पाउने हिसाबले दौड भनेर चाहिँ भनेको जस्तै हामी पनि इनाम पाउने गरेर, इनाम के हो त त्यो इनाम भन्दाखेरि त्यो इनाम भनेको चाहिँ हाम्रो स्वर्गीय मुक्ति। र त्यो स्वर्गीय मुक्तिमा पनि के हो त भन्दाखेरि दिव्य प्रकृति पाउने है दौड चाहिँ हामीले दौडनु जरुरी छ। त्यसै कारणले गर्दा हामीले हाम्रो हृदयहरूलाई तयार पारिकन हामी अब है बप्तिस्मा है साँचो अर्थलाई हामीले आत्मसात गर्दै यो यात्रामा हामी चाहिँ सरिक हुनुपर्दछ है। यसै कारणले गर्दा यी वचनहरूले हौसला दिँदै अनि आजको वचनलाई म यहीँ राख्न चाहन्छु। केही बुझ्नु भएको छैन, केही कुराहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। यो समय म हाम्रो ब्रदर आशिषलाई दिन चाहन्छु।